तिमीले फिल्म पनि खेल्न सक्छौ।
मैले खेलि पनि सकेको छु है, by the way please
कुन?
त्यहाँ
mind it. हरेक इन्टरभ्यूमा चाहिँ सोध्नै सोध्ने क्या।
पहिला बिहा कहिले गर्थ्यौ, अहिले बच्चा कहिले हुन्छ?
ए बिहान कस्तो रह्यो त नि?
लेभलको डर चाहिँ लागेको थियो। यसो
दिदी चाहिँ नभन ल प्लिज।
सरी सरी सरी
त्यो सिन काटिदिनु भएको छ बाई the way.
ए हो र ल,
त्यही सिन चाहिँ फेरि फिल्मबाट हट्यो। यही भनेर चित्त बुझाउनु परिरहेछ। जुन कुराले डराएको त्यो चिजै छैन।
उहाँको मोबाइल खोतल्नु त्यो उहाँकोमा होला त्यो ग्यालरीमा चाहिँ।
अनि
कुन सेन्समा गुरु हजुरको चाहिँ?
पिटिरहने जतिखेर नि।
ए
एउटा कुरो के हुन्छ भने म चाहिँ एउटै लजिक छ कि यहाँ जति लेखेको छ त्यो त्यति नै पुग्ने हो क्या।
है
यसले खाला, म अब लडेर अझ खान्छु, त्यो कहिले नै हुँदैन।
थर्सडे हो भनेपछि हिजो लाग्यो थियो। म तपाईँको पनि आउँछु।
यस्तो फिल्ममा पनि रोल थोरै, पोडकास्टमा पनि थोरै बोल्यो भने त्यो त सिद्धि गर्ने। हिरो हिरोइन त फिल्ममा हेर्ने हो नि। सबले त्यो मलाई राम्रो भने जतिले फिल्म दिने, मेरो 2 वर्षलाई सेड्युल प्याक हुन्छ।
मेरो नामले पनि राम्रोसँग नबोलाउने मान्छेले छोरा भनेरसम्म सम्बोधित गरेको दुनियाँ
अँ
वा
ओ my God, यो त
त्यो छ।
हाफ कट्टु महँगो छ।
त्यो छोटो उति महँगो
मेरो बुवाले एकचोटि मेरो कट्टु लाएर हिँडेछन् होइन, अनि कहाँ मेरो कट्टु लाएर हिँड्यो, 6000को कट्टु भने ए मुला सासैमा आउँछ अरे। पियोस् म त है।
सबैको फेभरेट हो जस्तो लाग्यो।
मेरो ससुराली पनि पोखरै हो तर।
ए
त्यही भएर मलाई जानु मन लाग्दैन कि।
आया।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents the Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ Silver Six mushroom facial kit. यदि तपाईँलाई पनि चायापोतोले दुःख दिइरहेको छ भनेदेखि please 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 try mushroom facial kit, किनकि यसले चाहिँ तपाईँको चायापोतोलाई क्लिन गरेर तपाईँको फेसमा ग्लो ल्याइदिन्छ। Alright, so guys and guys निजहरू स्वागत छ तपाईँलाई the last क्वेसनमा। कस्तो आत्तिको तपाईँ किन?
कस्तो चिच्याएको त अनि?
म त फेरि रोल भइसकेपछि म त फेरि अर्कै अवतार हो फेरि। म तपाईँहरूको एक्टिङमा क्यामेरा रोल भएपछि अर्को क्यारेक्टर जस्तो म पनि यो हाम्रो लास्ट क्वेसनमा होइन क्यामेरा रोल भएपछि म अर्कै क्यारेक्टर हुन्छु क्या।
भनेपछि तिमीले फिल्म पनि खेल्न सक्छौ।
मैले खेलि पनि सकेको छु है, by the way please
कुन?
त्यहाँ
mind it. दाइसँगै खेलेको छु त मैले हो नि।
के घर के डेरामा त उहाँहरू दुईजना त।
ए
दाइलाई पैसा नदिने मान्छे मै त हो नि, होइन दाइ?
अनि थाहा छ नयाँ कुरा एउटा मैले सुनेको हल्का हल्का होइन, एउटा नयाँ मुभीमा पनि उहाँ हुनुहुन्छ अरे भनेर।
के हो र?
ए
मलाई भन्दा अगाडि तपाईँलाई कसो थाहा भयो?
होइन हुनुहुन्छ अरे मात्रै,
ए हो र?
एग्रिमेन्ट नगरिकन
तर मलाई पनि थाहा छैन त्यो कुरा चाहिँ,
हामीलाई थाहा छ, अलिअलि
हामीले थाहा पाइसक्यो।
तपाईँलाई थाहा छ है?
तपाईँलाई बधाई छ है,
सुन्नमा आउँछ नि त।
ए हो, मलाई चाहिँ फिल्म रिलिज भएपछि थाहा हुन्छ होला त्यसपछि लास्टमा।
शुभकामना। होइन तपाईँको पैसै छुट्टै छ।
होइन
ए हो र? वा दादा, आर्यन दादा, ए के सुन्नु पऱ्यो मैले?
हजुर मलाई हटाइदिए।
हजुर, मलाई तपाईँलाई हटेर मैले लिएर भनेपछि के रोल दिएर मलाई यार। त ठिकै छ, एनिवे स्वागत छ तपाईँहरूलाई एकचोटि जोरदार ताली दिउँ कोसेढुङ्गाको टिमलाई।
जोरदार ताली।
आमामा के छ के छ, मारामार इन्टरभ्यू भ्याइ नभ्याइ है। बिहानदेखि 7 बजीदेखि आर्यन दाईको त 4 चोटि भइसक्यो। म अब दाईलाई के सोध्ने होला,
म आज हेर्ने हाँस्ने
के भइरहेछ अब मुभीको बाटो जाउँ न होइन, सिन्स मुभीको प्रमोसनमा हो र?
यस्तो नाचिएको छ यसपालि। ओ my गड, इन्टरभ्यू भन्दा धेरै चाहिँ उफ्रेरै आइरहेछ।
यहाँ पनि गर्नुहुन्छ एउटै।
हो है,
यहाँ चाहिँ नगर्ने भन्ने कुरा भएको छ।
यहाँ अलि मिल्दैन मिल्दैन, अलिकति गाह्रो छ अलिकति।
हा यस,
तर एक स्टेप चाहिँ जानुपर्ने हो,
हजुर माइक
होइन, त्यो सजन
एक स्टेप चाहिँ जम्पिङवाला जानुपर्ने हो क्या।
तिमीले भन्दैमा गर्ने हो र?
होइन, सजन उफ्रियो भने अनि घरको
अनि भने म तपाईँहरू नाचे के छैन, म नाच्दा चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा हो क्या खासमा चाहिँ। तर यहाँनिर कोसेढुङ्गा आउँदैछ चाँडै नै होइन, कस्तो भइरहेछ तयारी? मुभीको तयारी त सकिसक्यो, अब रिलिजको तयारी चाहिँ कस्तो भइरहेछ? कहाँबाट जाउँ म? सुरक्षाजीबाट जान्छु ल।
बबाल भइरहेछ। As usual the promotion style, back to back go for the interviews with the same question, with the same answer.
एउटै क्वेसन हो, के हो एकदम मोस्ट आस्क क्वेसन के हो तपाईँलाई हरेक इन्टरभ्यूमा चाहिँ सोध्नै सोध्ने क्या?
यसपालि पहिला बिहा कहिले गर्थ्यौ, अहिले बच्चा कहिले हुन्छ?
ए बिहान भनेपछि बिहा गर्छन् भयो क्या? ए बिहा गर्छन् भने sorry, ए sorry sorry, my bad my bad my bad. होइन म तपाईँहरूले यस्तो यङ हुनुहुन्छ, म त कुमारी हुनुहुन्छ कि भनेर
thanks.
मिलाए मिलाए।
अलि मिलाउनु पऱ्यो। अब बच्चा कहिले पाउने भनेर क्वेसन सोध्छ है तपाईँलाई है।
हजुर हजुर।
त्यो त पत्रकार बाहेक गाउँघरतिर नि होला।
त्यो
दसैँ तिहारमा जाँदा बुवा बुहारी फिल्म मात्रै खेल्छ कि सन्तान पनि जन्माउँछ भनेर।
घरमा गाउँघरमा त्यति सोध्दैन होला कि?
खानदानलाई पनि अगाडि बढाउँछ।
Whatever that means. Anyway, भन्नुहोस् त। अनि तर त्यो बाहेक अरू के छ मुभीको बारेमा के सोच्छ तपाईँले?
मुभीको बारेमा अब यो फिल्म किन हेर्ने होइन, अब यो किन हेर्ने भन्नेको जो एन्सरै हुँदैन होइन।
सिधै त्यही सोध्छ है।
अब मान्छेहरूलाई जति जे भने पनि मान्छेहरूले आफूले इच्छा लाग्यो भने हेर्न जाने हो होइन।
तर तपाईँको स्टेपल एन्सर चाहिँ के हुन्छ यस्तो बेला चाहिँ, यो मुभी किन हेर्ने त भन्ने टाइपको क्वेसन सोद्धाखेरि चाहिँ?
अब अलि गम्भीर पारामा एन्सर दिने गरिन्छ होइन। अब समसामयिक विषयवस्तु, अनि त्यसपछि अब आर्यनजी जस्तो एक्टर, भेटरन एक्टरहरू हुनु, सदाबहार नायक, रिचा दिहरू जस्तो भेटरन एक्टर, अनि फ्रेस कास्टिङ, मन्जिलजीको पनि आगमन हुँदैछ, दिनेशजीको पनि तड्का छ।
सदाबहार नायक। हजुर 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 हजुर
So full on entertainment package आउनु होला भनेर भनिन्छ र जुन फ्याक्ट पनि हो।
सो हजुरको चाहिँ एक्ज्याक्टली हजुरको स्टेपल गो टु एन्सर चाहिँ यो हुन्छ हरेक इन्टरभ्यूमा चाहिँ।
हजुर,
ओके, सो त्यो सही हो, राम्रै हो होइन। मन्जिलजीलाई चाहिँ के सोच्छ नर्मली अहिले चाहिँ न्यू कमर भएर चाहिँ कस्तो अनुभव रह्यो आरएनजीसँग काम गरेर यहाँ उहाँ? मेरो पनि त्यही क्वेसन हो है फेरि।
सुरक्षाजीसँग काम गर्दा कस्तो एक्सपिरियन्स रह्यो, आर्यन दाइहरूसँग आर्यनजीसँग काम गर्दा कस्तो भयो, अनि के सिक्नुभयो तपाईँहरूले,
ए अँ, तपाईँहरू त पेयर हो नि है फेरि। आमामा।
रिल पेयर
के सिक्नुभयो तपाईँहरूले, के कस्तो लाग्यो, सुटिङ सेट कस्तो भयो, अनि फर्स्ट डे सेड्युल कस्तो रह्यो, अनि त्यसपछि एकैचोटि एकदम भर्सटाइल एक्टर्सहरू, एकदम बौद्धिक एक्टर्ससँग त्यो आउँछ।
बौद्धिक याद हो।
अब काम गर्दाखेरिको फर्स्ट दिनको एक्सपिरियन्स कस्तो रह्यो भनेर आउँछ every time everywhere.
कस्तो रह्यो त नि? भन्दिनँ त हाम्रो पनि
Amazing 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 amazing, एकदम एकदम।
हो।
मैले त सेकेन्ड यसलाई यस्तो अब मुभीभित्र अरू अरू कामहरू मैले गरेको छु होइन, जस्तै
तपाईँको त सेकेन्ड मुभी हो नि यो, के काम गर्नु अरू चाहिँ
ए
कुनै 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 ठाउँमा मैले
लाइट उचाल्ने।
रिल बोक्दै हिँड्ने टाइपको हो क्या?
नै त्यो चाहिँ बरु पढ्दाखेरि गरेको थिएँ मैले, त्यसको छुट्टै एउटा ट्रमाटाइज पार्ट छ होइन।
ओके। तर ओभरअल भन्नुहोस् न त कस्तो भयो त?
ओभरअल चाहिँ कस्तो भने लकी टु have them, साँच्चै भन्नुपर्दाखेरि मैले दादा पाएको छु एकदम राम्रो, my brother, real and रियलमा दुवैमा मैले दादा पाएँ एउटा कुरा, and a good friend, एकदम सपोर्टिभ पर्सन, यस्तो राम्रो, यति राम्रो सल्लाह दिने कि कहिलेकाहीँ चाहिँ ओके भयो नि त हजुर।
हजुर हजुर, good friend. आहा,
मेरो काम सल्लाह दिने मात्रै हुन्छ, यो जति हेरेर मसँग
तपाईँलाई अब बौद्धिक नायिकाको ट्याग लगाइसक्यो होइन, अब त्यो तपाईँले त्यो बोकेर हिँड्नु पऱ्यो क्या। अब तपाईँले चाहिँ चाहेर पनि नचाहेर पनि होइन, हो र?
लास्टै भारी छ यार यो ट्याग, कसरी हटाउने होला?
तर होइन, I think के के हो
हट्न हट्न खोजेको थियो, फेरि कभर भयो।
आर्यन दाइ, तपाईँ त निशब्द हुनुभयो, कस्तो रह्यो दादा?
हजुर।
के भयो आज, के भयो हजुर? बिहानदेखि प्रमोसनमा हिँड्नु भएको छ
ए होइन होइन, थाक्यो, अलिअलि थाक्यो पनि।
है। मुभी गर्दा बढी थाकिन्छ कि प्रमोसनमा बढी थाकिन्छ?
त्यही प्रमोसन।
प्रमोसन हो दाइ के?
मुभीमा त यस्तो हुन्छ नि त, सबै कुराको टाइम टेबल हुन्छ। अब यहाँ प्रमोसन यस्तो अब न खानेकुराको टाइम टेबल भयो, न आज कति दिनसम्म हिँड्नुपर्ने भन्ने भयो।
टाइम
किन सजनको सो हामी 6 बजे रोल गर्छु भनेको झन्डै झन्डै 8 बजे भनेपछि कहाँ कहाँ हामी अलमल्ली होला त जहाँ
8 बज्यो।
8 बजे 8 बजे
होइन।
भनेपछि प्रमोसनमा चाहिँ is like hectic हो दाइ पुरै।
प्रमोसन चाहिँ हेक्टिक हो।
तपाईँले सब, म दिनेशजीलाई नि एकचोटि होइन, म त अब आफै एउटै, हामी एउटै बिरादरी भएर चाहिँ अलिकति उयो गरेँ। कस्तो रह्यो हजुरको चाहिँ experience to be part of this movie?
म चाहिँ एकदम अब इन्जोय भइरहेछ होइन, किनकि अब हामी त भर्खर नयाँ आउँदै गरेको आर्टिस्ट, त्यहाँमाथि कमेडी टिभी सोमा गरिरहेको, अब दाइ दिदीहरू हुनुहुन्छ भन्दा पहिला एक लेभलको डर चाहिँ लागेको थियो।
फिल्ममा चाहिँ, कमेडीमा त
दिदी चाहिँ नभन ल प्लिज।
सरी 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 लेजेन्ड आर्टिस्टहरूको अगाडि ओ कसरी फिल्ममा
यङ फिल गर्नुभयो क्या आफूले आफूले चाहिँ?
अहिले भर्खर तिमीले मलाई अनि युथफुल बनायो नि त, how
एक्टिङ गर्ने।
हो नि।
dare you.
अनि तर जे सोचेको थियो मन्जिलले भने जस्तै, तर म जे सोच्दै सोच्दै त्यो सुटिङ सेटमा पुगेको थिएँ, पछि उहाँहरूको त्यो माया ममता, उहाँहरूले एउटा साथ, अब जस्तै हामी त फिल्मको लागि त एउटा नयाँ नै हो होइन, नै मेरो त्यो चौथो पाँचौँ नै हो मुभी त।
हो एक्ज्याक्ट। तपाईँ हजुर फर्स्ट मुभी हो यो?
तर अब
ए प्रमोसनमै लिएर हिँडेको चाहिँ पहिलो भनौँ न।
होइन, म बर बधुमा पनि हिँडेको थिएँ, तर यत्तिको खटेको चाहिँ पहिलो हो।
हो होइन, प्रमोसनमै लिएर हिँडेको चाहिँ पहिलो मुभी पऱ्यो यो।
पछिल्लो समयको डेबु टाइपको भयो,
कम ब्याक,
कमब्याक टाइपको
कम ब्याक।
यहाँ जसले पनि कम ब्याक हुन्छ नि।
भयो, किनकि बिचमा त ग्याप पनि भयो, टिभी सो पनि भएन, केही पनि गरिएन, टिकटक सुद्धा बनाइएन नि त।
टिकटक सिधै बनाउनु भने है
अनि एकैचोटि फिल्म सेटमा जाँदाखेरि चाहिँ ओहो कसरी गर्ने होला यो भन्ने भएको थियो।
हजुरलाई नि हुन्छ है, because तपाईँ त धेरैचोटि अब क्यामेरा फेस गरिसकेको मान्छे हो नि त।
होइन क्यामेरा फेस त गरेको, तर जस्तै आफूभन्दा सिनियर आर्टिस्टसँग जोइन हुँदा चाहिँ कसरी एक्टिङ गर्ने, उहाँहरू त अब एक आर्यन दाईको फेरि हजुर होइन
सुरक्षा
सुरक्षा
सुरक्षाजीको
सुरक्षा
जीको।
फ्यान फिल्म हेर्दै आएको नि त, अनि उहाँहरूसँगै गर्दा त मैले त राम्रै गरेको थिएँ, यो के आर्टिस्ट ल्याएको भन्नुहुन्छ कि भन्ने कहिलेकाहीँ डर चाहिँ हुँदो रहेछ।
ए हो,
तर पछि एकदम इन्जोय भयो। अझ रिचा दिदीसम्म सबैभन्दा डराएको, किनकि सँगै सिनमा दाइसँग त
किन किन किन?
उहाँहरूको हल्का रोमान्टिक सिन पनि छ फिल्ममा।
दाइसँग जुन सिन थियो त्यहीँ थप्पड खाइहालेँ होइन, डराउने नडराउने कुरै भएन, कथा त भन्दिनँ, यति मात्रै
थप्पड हान्छ नि त हजुरको।
कस्तो लाग्यो रिचा दिदीसँग रोमान्स गर्दा?
हो। रिचा दिदीसँगको त जुन रोल थियो पुरै भन्न मिलेन नि, आमा कसरी गर्ने रिचा शर्मासँग, ओ my God भन्ने टाइपको भएको थियो।
रोमान्टिक सिनै छ प्रपर तपाईँको?
अनि पहिले गएर भने
त्यो सिन काटिदिनु भएको छ बाई the way.
ए हो र ल,
त्यही सिन चाहिँ फेरि फिल्मबाट हट्यो, ए भनेर चित्त बुझाउनु परिरहेछ। जुन कुराले डराएको त्यो चिजै छैन।
उहाँको मोबाइल खोतल्नु त्यो उहाँकोमा होला त्यो ग्यालरीमा चाहिँ त्यति
होइन मलाई त्यो क्लिप चाहिँ दिनुपर्छ है भनेको छु मैले डाइरेक्टर साहबलाई, मलाई त्यो चाहियो, बरु पैसा चाहिँदैन त्यो क्लिप चाहिन्छ भने।
हो त्यही भने त्यो
के अरे हाम्रो च्याम्पियनमा त्यही भनेर रोस्ट गरेको थिएँ होइन,
मान्छेलाई चाहिँ हाँस्नकै लागिरहेको हो।
हजुर हजुर
च्याम्पियनमा त्यही भनेर रोस्ट गरेको थिएँ है।
के भनेर दाइ
यही तैँले खेलेको फिल्मको त्यो भिडियो क्लिप पठाइदिए है, फिल्ममा त काटिहाल्छ होला भने
हो केटा
कसले भनेको
च्याम्पियनमा हो,
रोस्ट गरेको थियो अस्ति
ए त्यही भनेर रोज गरेको थिएँ।
च्याम्पियनमा ठ्याक्कै मिलेर रहेछ त।
कमेडी नाइट विथ च्याम्पियनमा।
अनि मन्जिलसँग गर्दा नि के मन्जिललाई त त्यहीँ गरेर चिने तपाईँले?
उहाँलाई त मैले होइन पहिल्यै चिनेको, सबैभन्दा सुटिङ गर्दा सरी, अब उहाँ अब साथी जस्तो त्यो सेटमा एक त मैले हेप्ने टाइपकै क्यारेक्टर हो म चाहिँ, फन्टुस हो होइन, हिरोलाई हेप्न पाउँदा एक त ह्याप्पी, त्यहाँमाथि लुरुक्क परेर हिँड्ने क्यारेक्टर उहाँको।
मलाई त कुम्लाइहाल्यो नि केटाहरूले। साथी नै हो।
सोझो क्यारेक्टर होला होइन?
तर म जति डराएको चाहिँ रिचा दिदीसँग मात्रै हो।
रिचा दिदीसँग चाहिँ किन त्यस्तो डर लाग्यो तपाईँले?
पछि गएर भने तपाईँ र मेरो त्यस्तो सिन रहेछ, कसरी गर्ने भनेको हो र, आउनु नजिकै बस भन्नुभयो होइन, घर नजिकै बस्ने
उधारो सुधार ल्याएको थियो कि तपाईँले?
रिचा दिदीले नै उहाँलाई सहजीकरण गरिदिनु भएको छ।
तानेर अनि सहजीकरण गरेर 2 दिन त्यो फिल्म सेटभन्दा बाहेक हामी सँगै बसेपछि त ए सुटिङै नसकेस् जस्तो भइगयो नि,
ए हो,
उहाँले त्यो आउन भन्दाखेरि काजु जसरी टिप्नु त भएन नि।
काजु जस्तो टिपेर गिलासमा हाले जस्तो।
बाबा ब्लस गरेर लाज भुतुक्कै।
तर मजा आयो। म जस फिल्ममा काम गर्दा मलाई यति रमाइलो हुन्छ, यस्तो मजा आउँछ भन्ने चाहिँ लागेको थिएन।
लागेको थिएन है तपाईँलाई। मन्जिलजीलाई चाहिँ जस हुन त हजुर फर्स्ट टाइम उहाँलाई सेटमै भेट्नु भयो कि पहिलेदेखि चिन्जानु हो तपाईँको चाहिँ?
दादा त मेरो आइडल हो एकदम, अफकोर्स होइन।
आइडल अफकोर्स सबैको हो त्यो चाहिँ।
मेरो चाहिँ पर्सनल्ली अहिले भन्नुपर्दाखेरि अनि जस्तै सुरक्षालाई हेर्दा होइन, अनि दिनेश दाईलाई हेर्दा, सबलाई हेर्दाखेरि चाहिँ मलाई त्यो चिजहरूको चाहिँ भोग चाहिँ थियो, सँगै कुनै दिन कुनै दिन एउटा फ्रेममा सँगै हुन पाए हुन्थ्यो भन्ने इच्छा चाहना त हुन्छ नि त।
फ्रेममा चाहिँ
त्यो झ्याट्ट हुँदाखेरि त होइन कि जस्तो पनि लागेको थियो फर्स्टमा त। जब थाहा पाएँ कि दुईजना चाहिँ हुनुहुन्छ अरे भनिसकेपछि एकछिन त होइन यार यो चाहिँ मबाट हुँदैन भाइ,
प्र्याङ्क गरेर जस्तो लाग्यो तपाईँले एकछिन त।
एकछिन त हो नि। अनि म सुरक्षाजीसँग एग्रिमेन्ट भइसकेको छ अरे भनिसकेर थाहा पाएपछि त काम त गर्ने
तिमी नत्र भने बाटुली जस्तै उफ्र्यौ नि होइन त्यति बेला बुरुक्क।
फर्स्ट त्यो उफ्रिने पार्ट त छँदैछ नि, त्यो त म्याक्सिमम् लेभलमा उफ्रेको। अनि त्यो उफ्रेपछि जब तल झरेपछि चाहिँ फेरि थरर त काम्ने बाटो त छँदैछ, किनभने हामीले त पर्दामा हेरेको हो नि त फर्स्टमा त, पर्दामा हेरेको र सँगै एकैचोटि फ्रेम सेयर गर्दाखेरि चाहिँ डर चाहिँ धेरै थियो। तर मैले अघि नै भने लाइक म चाहिँ लक्की चाहिँ के कुरामा थिएँ नि, this two guys होइन,
Guys, I'm a girl.
यस्तो बबाल पर्सन्सहरू, पर्सनालिटी एकदम राम्रो छ, हम्बल पर्सन, सपोर्टिभ पर्सन। दादा त अब मेरो त गुरु हो होइन,
हो, कुन
अनि
ड्याम्मै पिटिरहने जतिखेर नि
कुन सेन्समा गुरु हजुरको चाहिँ? ए ए पिट्ने गुरु हजुरको चाहिँ हो?
पिट्ने गुरु
अनि कस्तो लाग्यो तिमीलाई सुरक्षा दिदीसँग काम गरेर?
पिट्ने गुरु
सुरक्षा दिदी,
सुरक्षा दिदी चाहिँ होइन एक्चुलीमा भन्नुपर्दा
दिदी नै पर्नुहुन्छ र हुनु होइन होला, दिदी नै पर्नुहुन्छ र?
हामी अलमोस्ट एउटै एजका छौँ।
ए हो र, कलिग्स भनौँ न अहिले,
अलमोस्ट
कलिग्स।
कलिग्सहरू हो तपाईँहरू चाहिँ होइन।
Colleagues, friends,
अनि मतलब कहिले सुरक्षाजीले अब
दादा पनि हाम्रै एजको भइसिन्छ, त्यो
ऊ अझै कान्छो छ।
दादा त फरेभर यङ हो।
एक वर्ष जेठो,
फिल्मी दुनियाँमा चाहिँ सिनियर हो दाइ, धेरै उमेरमा सँगसँगै हो दाइ।
हो हो एकदम एकदम
उमेरमा त सँगै हो।
आफ्नै आफ्नै कुरा।
होस्टै कहाँ छ भनेर गर्नु।
दादा यस्तो सुन्दा कस्तो लाग्छ त? एकदम बुढो भए जस्तो फिल हुन्छ कि एकदम मच्योर सिनियर जस्तो फिल हुन्छ दादा यस्तो?
I'm still working भन्ने फिल हुन्छ
हो है, वाउ,
त्यो।
कस्तो राम्रो एन्सर दाइ।
इन्सपिरेसनल हो हाम्रो लागि पनि। हुन त अब
इन्सपिरेसनल है त है।
होइन साँच्चै भने
के हो नयाँ केटा रह्यो खान्छन् मार्केट भने जस्तो हुन्छ त कहिले
ठिक, एउटा कुरो के हुन्छ भने म चाहिँ एउटै लजिक छ कि यहाँ जति लेखेको छ त्यो त्यति नै पुग्ने हो क्या।
है?
यसले खाला, म अब लडेर अझ खान्छु, त्यो कहिले नै हुँदैन।
हो र, अहिले नयाँ त्यो पनि हो, तर कहिले त्यो इन्सेक्युरिटी चाहिँ के बोली के बोली बनाइदिए।
यस दाइ खाएर आइसक्यो मान्छे हो, त्यही भएर। क्रस चेक चाहिँ खतरा हुन्छ नि।
यो त तपाईँहरू दुईजनाले कहिले पनि तपाईँहरू त सिन्स you गाइजहरूलाई हुन्छ नि इन्डस्ट्रीमा धेरै वर्ष, अझ दाइ त धेरै अगाडि, कहिले त्यो इन्सेक्युरिटीहरू पैदा हुन्छ कि हुँदैन? कहिले नयाँ एक्टर, ओ नयाँ एक्ट्रेस, कम्पिटिसन हो my God भन्ने टाइप्सको हुन्छ हुँदैन त?
गर्ल
हो के गर्दैछ हेर्नु यसको फिल्महरू त टाट रहेछ भन्ने टाइप्सको त्यसो हुन्छ हुँदैन तपाईँलाई?
त्यस्तो साह्रो हुँदैन। अब अलिअलि त ह्युमन नेचर हो हेर होइन, हल्का त हुनु परिहाल्यो, त्यसले तिमीलाई पुस गर्छ नि त, फ्युल दिन्छ, हेल्दी कम्पिटिसन हो।
हुन्छ, अलिअलि त हुन्छ होला।
तर आफ्नो स्किलमा भरोसा गरेपछि त्यस्तो लाग्दैन।
आफ्नो स्किलमा चाहिँ
welcome गर्ने त हो नि, जति धेरै राम्रो मान्छे आयो उति राम्रो हुँदै जाने हो इन्डस्ट्री। सो प्लिज एभ्रीबडी, यति ओपन
इन्डस्ट्री ग्रो हुन्छ भन्ने सेन्समा जानुहुन्छ तपाईँहरू
साँच्ची हो क्या त्यो।
प्लेटफर्म छ।
हो?
हामीलाई अब जब कुनै फिल्मको स्क्रिप्ट लेखिन्छ नि, कलाकार खोज्ने बेला एकदमै प्रब्लम हुन्छ कि, पाउँदै पाउँदैन कि।
कलाकारै छैन त है,
जति आएको त्यति राम्रो फिल्म कति बनिरहेको छैन न, जति धेरै बन्यो त्यही त कलाकारै पुग्दैन भन्ने नि।
तर नेपाली फिल्म त धेरै बन्छ नि दाइ, के के भन्छ वर्ष हो र?
अँ
तर जो एक्जिस्टिङ कलाकार छ उनीहरूले त राम्रै होला नि त, काम चाहिँ पाइरहेछ, सर्कुलेट भइरहेछ भन्ने त्यो सेन्समा के के हो दिनेशजी?
दोहोरिएर यो त स्योर हो, उहाँले भन्दा ठिक हो। अब यस्तो तपाईँ हामी जस्तो busy back to back busy भयो भने दाइले भने एकदम स्योरै हो। अब यो कोसे ढुङ्गा रिलिज भएपछि 3 वर्षपछि फेरि अर्को फिल्ममा हिँड्न पऱ्यो भने चाहिँ अनि बिजोग रमाइलो हुन्छ।
त त्यस्तो नहोला। मन्जुलजी कतिको
होपफुल
होपफुल हुनुहुन्छ आफ्नो करियरलाई लिएर या मुभीलाई लिएर? All in one.
All टोटलमा हेर्दाखेरि चाहिँ मुभी एउटा लेभलको बनाएको छ, अनि स्टोरी पनि समथिङ डिफ्रेन्ट छ नि त, अनि plus you know the casting
हजुर।
अहिले हामी कुन फिल्मको कुरा गरेर हो?
होइन, हामी त्यही
कोसे ढुङ्गा।
कोसे ढुङ्गा भदौ 12 होइन?
हजुर भदौ 12 होइन हो नि, हो त
भदौ 12
तर यो
भदवार ए त्यो पनि होइन, हामी मुभी कुरा गरेर
तिम्रो इन्टरभ्यू चाहिँ भदौ 12 पछि आउने होला नि त फेरि होइन?
होइन, अगाडि नआउँछ किन होइन, मुभीको यो
ए ओके, फेरि त्यो अनुसारले भन्नु पऱ्यो नि त, लागिरहेको छ
मिलाएर भदौ
लाग्न वाला छ,
वाला छ।
लाग्नेवाला छ
वाला छ
लाग्नेवाला छ क्या? आजको दिन लाग्यो, फ्राइडे, यही फ्राइडे भनौँ न होइन,
थर्सडे
फ्राइडे भन।
थर्सडे हो भनेपछि हिजो लाग्यो थियो यो
अब भन्नु पर्यो पुरै हाउसफुल, टिकट नपाएर तनाव, ए मान्छे रुवाबासी, या या म्यासेज फोन आएको आइछ, बधाई छ आजको दिनमा तपाईँलाई।
ए मान्छेहरू फर्किरहेको रहेछ तपाईँहरू टिकट नपाएर यार। आमामा।
हेर्नुहोस् त कसै ढुङ्गाले खायो, जसरी फुटबल सारङ्गी हिट भएको थियो नि, आज टिकट कहीँ छैन, एउटै हलले 9वटा सो दिँदा नि मान्छे, ओ my God बधाई छ।
जस यो फिल्म तपाईँहरूको हिजो रिलिज भइसक्यो भनेर हामीले बुझौँ होइन, अहिले फिल्म चलिरहेछ। अब उहाँले भने जस्तो टिकट मारामार बिकिरहेछ।
चलिरहेछ।
I think हामी होपफुल हुनुपर्छ दादा यो कुरामा, किनकि एउटा त अब खासमा यो सूत्र चाहिँ के जस्तो लाग्छ हौ मुभी चलाउनु चाहिँ
हो मान्छेले धेरै टिकट काटेर हेरिदिनु पऱ्यो।
हो, त्यसको लागि चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेन सूत्र भनेको त्यही हो। अब अहिले कतिको फुर्सद छ, अब अहिले 2-3वटा फिल्म ब्याक टु ब्याक अब आउँदैछ, दसैँमा 4-5वटा जुत्दैछ होइन। खास नेपालीहरूले फिल्म हेरेको वर्षमा 4 चोटि 5 चोटि हो। अब हामी के गर्छौँ, हप्तामै 3टासम्म जुदाइन्छौँ। अब पहिला पहिला के हुन्थ्यो नि, दाई स्टार हुने बेलामा सबै खालेको सबै लेभलको हलहरू थियो होइन। हामी सामान्य वर्कआउटदेखि लिएर धनाढ्यसम्मले फिल्म हेर्ने, अझ नेपालमा त धेरै धनाढ्यले नेपाली फिल्म भन्ने टाइपको अझै पनि छ कतिपय हाम्रो छेउमै छिमेकीहरू होइन। तर नेपाली फिल्म जसले हेर्थ्यो अझै त्यो मान्छेहरूलाई त्यहाँसम्म हामीले पुर्याउन सकेनौँ जस्तो लाग्छ। नत्र भए त तपाईँको 10 दिनसम्म त टिकटै पाइँदैन थियो नि। अहिले जस्तै त्यस्ता हलहरू गोपीकृष्ण भयो, गुड सिनेमा, यस्तो यस्तो गङ्गा सिङ्गल थिएटर हुँदा ओ my God होइन दाइ, दिनभरि एउटै हलमा बस्नु पर्थ्यो, सबै हाउसफुल हुन्थ्यो, हिरोलाई नहेरिकन अडियन्स जाँदैनथिए।
पहिला पहिला है सिङ्गल थिएटर हुँदाखेरि
हामी आर्यन सिक्दै लाउँदै हुनुहुन्छ, फलानु हिरो आउँदै, हामी त्यो फिल्मभन्दा महत्त्वपूर्ण हिरो चाहिँ आउँछ आउँदैन, कुन चाहिँ झ्यालमा आउँछ त्यहाँ गएर पहिला बस्ने हो दाइ।
हिरोइन होला।
नेचुरल सरी हिरोनी पनि हो भनेको अब ल्याटे
त्यो क्रेज अहिले छैन जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अहिले के भइदियो भने अब सामान्य म मेरो कुरा गर्दा म पनि त एउटा अब नागरिक छु होइन, मलाई सबै फिल्म हेर्न रहर छ, एक्लै गएर हेर्ने कुरो भएन। अब बुढी लान पऱ्यो, बुढी लगाएपछि बहिनी भाइ सासू लान पऱ्यो, 3000 टिकटमै जान्छ, अब भुटे मकै खान पऱ्यो, गर्दा 5000 जान्छ।
त्यस्तो व्यक्ति हुन्छ तपाईँको?
अनि हप्तै पछि 5000 खर्च गर्दा त महिना त 20 त त्यही हिँड्यो, महिना 20 भयो भने त कोठा भाडा पुग्छ भाइ।
तपाईँको क्यालकुलेसन चाहिँ कहाँ गलत भयो भनेदेखि फिल्म हेर्न चाहिँ परिवारै बुढी एउटा बोकेर गयो त पुग्छ होला नि त।
होइन, गर्लफ्रेन्ड मात्र लिएर जाँदा नि हुन्छ, तर बुढीले थाहा पायो भने के हुन्छ त? कहाँ छस् भन्दा त हलमा भन्नु पऱ्यो, कोसँग? गर्लफ्रेन्डसँग त भन्न मिलेन, फेरि मेरो त गर्लफ्रेन्ड पनि छैन, गर्लफ्रेन्ड नभएपछि फिल्म हेर्न जाने कुरा पनि भएन, कि फ्यामिली लानु पऱ्यो गर्लफ्रेन्ड।
मिलेन।
साथीभाइहरू कस्ता छन् भने फिल्म हेर्न जाउँ भने टिकट कसले काट्छ भाइ सुरुमा, अनि फिल्म सकेपछि बियर कसले खाउँछ? सबै म गर्छु भन्न त सकिँदैन नि त। अनि अहिले सरी अहिले चाहिँ पछिल्लो समय म यसो ताकेर बस्छु, कसले प्रिमियर गर्दैछ हेर्ने, बोलिदिने, राम्रो छ भनिदिने, फिल्म चल्यो भने मैले नि बोलेको थिएँ भन्न नि पाइयो। हाम्रै लेभल त्यस्तो भएपछि अब अडियन्सहरूलाई पनि बडा त्यो लेभलबाट अलिक गाह्रै छ कति
तर प्रिमियर गर्नु चाहिँ वेस्ट अफ मनी जस्तो लाग्छ नि तपाईँलाई? टु बी भनेपछि मैले सोद्धाखेरि चाहिँ कस्तो लाग्छ
हो नि। जस्तै यही हाम्रो फिल्म प्रिमियर न
यतातिर नै सोधिरहेको हो मैले खासमा त।
सरी
होइन, उहाँले
उहाँले यार 10वटा फिल्म खेल्नु भन्दा 2 दिनको पोडकास्ट बन्छ, एउटै फिल्ममा यत्रो बोलिदिनु भयो यार।
ए यस्तो फिल्ममा पनि रोल थोरै, पोडकास्टमा पनि थोरै बोल्यो भने त्यो त सिद्धि गर्ने।
तर ठिक छ, म तपाईँको पनि आउँछु।
हिरो हिरोइन त फिल्ममा हेर्ने हो नि।
ल ठिक छ, ठिक छ, ठिक छ, ल ल ल, भन्नु त के हो?
यो पार्ट चाहिँ मिठो,
के होइन,
के
यो पार्ट चाहिँ मिठो
जस्तै सरी म सकिदिन्छु।
प्रिमियर गर्नु चाहिँ? ल ल,
जस्तै हाम्रै फिल्म
होइन ढुक्क भएर आएको म हाँस्ने काफले बोलिहाल्छ,
आरामले बोल्नु प्लिज, बोल्दा बोल्दा बोल्दा।
चाहिँ प्रिमियर नभएको भए होइन, जस्तै प्रिमियर नभएको भए त भइसक्यो नि।
प्रिमियर हुँदैछ कि छैन यो फिल्मको चाहिँ?
भइसक्यो नि।
ए भइसक्यो त, त्यही त, प्रिमियर भइसक्यो त, रिलिजै भइसक्यो फिल्मको प्रिमियर त किन नहुनु त? राइट राइट,
जस्तै तपाईँ आफै पनि प्रिमियरमा गएर नहेरे भए तपाईँले त फ्यामिली आफन्तले टिकट काटेर त लगेर हेराउनुहुन्थ्यो। एज अ 20वटा 10वटा टिकट त बिक्री हुन्थ्यो नि यो फिल्मको होइन, 10वटा हुँदा त कमाइ त हुन्थ्यो।
हो हो हो,
अब यहाँ के हुन्छ, लगभग एकले म मेरो फ्यामिलीलाई टिकट काटेर हेर्नु पर्ने, म आफै फिल्म हेरेपछि के हुन्छ, यो त ठिक छैन नहेरौँ पैसा खेर जान्छ भनेर त्यही मान्छेले लाँदैन क्या मान्छे। वास्तवमा भने नेचुरल त त्यही हो।
नौजना माइनस भयो त्यहाँबाट।
अहिले यहाँ प्रिमियरमा जान्छ कस्तो लाग्यो हजुरलाई फिल्म, दामी थियो राम्रो बनाएको my God भनिदिने, अनि चिया पसलले त फिल्म हेरी होइन कस्तो के बनायो बनायो यस्तो यार के भयो, त्यो अर्को हेर्न ठिक्क परे मान्छेले नि हेर्दैन घर कसम। वास्तविक चाहिँ हो, तर तितो हुन्छ क्या यो।
तपाईँलाई पनि त्यही हो, तपाईँ पनि त्यही हो ठहर हो प्रिमियरको बारे
म पनि प्रिमियर चाहिँ नगरेकै राम्रो भन्ने मान्छे नै हो होइन।
हो?
अब किनभने त्यहाँ क्यामेरा अगाडि आउने बित्तिकै मान्छेहरूले आफ्नो असली रूप देखाउन छोड्छन्। अनि जस्तै म आफै त्यस्तो गर्छु, जस्तै कहिलेकाहीँ कुनै हजुर हो त्यो एउटा बाध्यात्मक परिस्थिति हुन्छ होइन, फेरि त्यसलाई हल्का नेगेटिभली लिइदिनुहुन्छ भन्ने हो।
कस्तो कुन चाहिँ मतलब राम्रो भनेर आइदिनु पर्ने बाध्यता।
तर म चाहिँ मिलाएर सकारात्मक पक्ष यो हो, नकारात्मक पक्ष चाहिँ यो छ, यसमा सुधार गर्नुपर्छ भनेर त्यसरी मिलाएर म चाहिँ अब त्यो नराम्रो कुरा अथवा सुधार गर्नुपर्ने कुरा चाहिँ सुटुक्क भनिदिन्छु, क्यामेरा अगाडि भन्दिनँ, उहाँलाई साइडमा लगेर यस्तो यस्तो चाहिँ मलाई अलिकति सुधार भइदिए हुन्थ्यो भने जस्तो गरेर भनिदिन्छु।
तपाईँ चाहिँ जस कन्स्ट्रक्टिभ क्रिटिसिजम दिएर आउनुहुन्छ।
अनि राम्रो कुरा चाहिँ फलाकिदिन्छु क्यामेरामा मजाले।
एन्ड अल्सो कस्तो पनि भयो, मलाई चाहिँ कस्तो लाग्छ भने प्रिमियर हुन्छ अफकोर्स राम्रै भन्छ नि त, त्यो मान्छेले त क्रेडिट
अहिलेसम्म नराम्रो केही भनेको छैन,
प्रिमियरको विश्वासै घट्न थालिसक्यो कि अब मान्छेहरूले हेर्दा हेर्दा बुझिसक्यो कि यिनीहरूले ए राम्रै
एक्ज्याक्टली क्रेडिबिलिटी चाहिँ घट्या जस्तो लाग्यो क्या है।
फ्रीमा बाहिर राम्रो भन्यो भने
जबरजस्ती राम्रै भनिरहेछन् भन्ने त्यो भइसकेको छ नि त। अनि त्यसले गर्दा चाहिँ मलाई प्रिमियर भन्दा पनि स्पेसल सोले बरु काम गरिरहेछ।
स्पेसल सो चाहिँ राम्रो हो।
आफ्टर फ्यु डेज अनि राम्रो मान्छेहरू बोलाएर जसले चाहिँ अलिकति मजाले सिनेमालाई हुन्छ नि डेप्थमा बुझेर केही भन्नुहुन्छ भने त्यो सो चाहिँ ठिक हुन्छ बरु।
है दादा, के त्यही हो कुरो, प्रिमियर चाहिँ वेस्ट अफ मनी हो है।
त्यही हो भन्दै नि, बाँकी काफले बोलिहाल्छ।
तपाईँ पनि बोलेको नि दादा, तपाईँले प्रिमियर कतिको मनपर्छ?
म त जाँदै जान्न, मलाई त इन्भिटेसन आफ्नो फिल्ममा त जानु परिहाल्यो, त्यो कर्तव्यले पनि जानु पऱ्यो, इन्भिटेसन पनि हतपति आउँदैन।
जानै हुन्न, आफ्नै फिल्ममा जानुहुन्न? आउँदैन
अब नर्मली आइहाल्यो भने पनि हो मलाई त नबोलाउँदा हुन्छ
आर्यनलाई चाहिँ नबोलाऊ है।
नबोला भनेर म त भनिदिन्छु के हो यस्तो जुरबिल बनाउने भनेर।
होइन, त्यस्तो होइन। अनि त्यसरी अर्को कुरा चाहिँ मलाई के फाइदा हुन्छ भन्दाखेरि 4 बजे 5 बजे भन्छन् होइन प्रिमियर, त्यो सुरु हुने बेलामा 7-8 बज्छ। अनि म इन्टरभलसँग हेरेपछि म त्यसै घर जानुपर्ने हतार भन्छ, अनि मैले चाहिँ नि पछाडि चाहिँ रिभ्यू दिनै पर्दैन क्या अहिले पनि
ताप हानिहाल्ने क्यामेरा ऊ अब।
इन्टरभल होइन। त्यो भन्दा नि अब 9 बजिसकेपछि त घर जानु पऱ्यो नि त,
दाइको फेरि रिभ्यू दिएर जाँदाखेरि घर पुग्दा उज्यालो हुन्छ।
उज्यालो हुन्छ
पुतली सडक बानेश्वर चक्रपथ होइन।
सही हो, तपाईँहरूको इनसाइड जोक हो, मैले हाँसिदिएको मात्र दाइ।
होइन। म थानकोट बस्छु नि त, त्यही भएर भने उसले
थानकोट हो नि त दाइको। अनि
ए थानकोट हो, राति झन् बाटो खाली हुन्छ नि थानकोट,
नाइटको पछि पछि के बाटो खाली हुनु, यताबाट उताबाट टडक आउँछ, यताबाट बस हुन्छ,
टडक आउँछ।
ओभरटेक हान्नै पाइँदैन। सुरुङ खुले छिटो पुग्नुहुन्छ दाइ,
कहाँको कहाँको?
थानकोटको सुरुङ।
ए तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले सोध्नै पऱ्यो।
मैले चाहिँ अर्कै बुझेको कि
आयो त्यो अर्कै नबुझ्नु न,
तपाईँलाई के लाग्छ? तपाईँले प्रिमियर अटेन्ड गर्नुहुन्छ कि हुँदैन?
म दुइटाको गरेको छु अहिलेसम्म होइन, राम्रै फिल्मको गरेको छु, एउटा नराम्रो पनि गरेको थिएँ क्या हो,
दुइटा गर्नुभएको छ।
तिनवटाको होला नि यसको पनि त,
तिनवटाको भयो। अब यो यसको पनि भइसकेको भएर गरेँ
क्यामेरा चाहिँ फर्काउँछ फर्काउँदैन तपाईँतिर चाहिँ?
कहिलेकाहीँ यसो।
फर्काउँछन्?
अनि
मान्छे नभएतिर यस्तोबाट यता फर्काउने क्या, यस्तोबाट यस्तो फर्काउने रे क्या।
के अरे के अरे?
यस्तो
त्यो बेला विचार पर्छ।
दामी हाँसो चाहिँ कडा हो।
त्यस्तो होइन कि क्यामेरा यसो राखेर सर अलिकति यता आउनुहोस् त, अनि यता ल सर तपाईँ त्यतै जानुहोस्, यतापट्टि चाहिँ के छ हो क्या।
सर छेक्यो त
कसम
होइन न्यु
ए सर कहाँ उभे उता जान्नु यार, के
तिमी पनि त गएको छौ नि प्रिमियरमा, तिमीलाई कस्तो लाग्छ भन न।
मैले फर्स्ट टाइम भेटेको उसमा हो, मन्त्रको उसमा।
मन्त्रको प्रिमियरमा त्यो फिल्म त दामी थियो, तर
या अरे बबाल थियो नि यार,
युट्युबमा आइसक्यो
बवाल थियो।
राम्रो प्रमोसन नभएर सायद धेरै मार्केटले नै हुन्छ।
हो, मेन चाहिँ कारण चाहिँ त्यो जस्तो लाग्छ।
होइन एउटा कुरा काटेँ मैले, बरबदु भन्ने फिल्म खेलेको, त्यो रेड कार्पेट ग्रान्ड प्रिमियर, नेपालको फिल्म इन्डस्ट्रीको नआएको कोही थिएन हेर्नु।
त्यो पनि खेल्नुभयो तपाईँले?
त्यो कार्पेटमा हिँड्दाखेरि लाइन, मान्छे लुगा उचालेर लुगा उचालेर।
के उचालेर? किन?
कार्पेट सोरिन्छ भन्दा।
ए गाउन भनौँ न, गाउन।
ए गाउन सरी, हाम्रो
लुगै उचालेर त अब त्यो त अब अर्कै बुझिन्छ नि यार।
गाउँबाट आएको नि त, फरिया उचालेर गाउँ यति धेरै।
तपाईँ गाउन उचालेर भन्नु।
अनि पुरा त्यो 100वटा क्यामेराको बिचमा नि कस्तो दामी बनेको, कहाँ रिच फिल्म, कस्तो सानो सानो होइन। प्रिमियर भयो, भोलिपल्ट फिल्म रिलिज भयो, 3 दिन 4 दिनपछि त हलमा मान्छे छैन। जसले राम्रो भयो उसले पनि अर्कोलाई पठाउँदैन। मलाई त्यति बेला थाहा भयो क्या। अनि पछि फिल्मको रिभ्यू आयो, आदरणीय दर्शकबिन फलाना फिल्मले रेड कार्पेटमा गऱ्यो, पानी खान पाएन मात्रै भनेको थिएँ।
पानी खान पाएन।
देशैले पानी खायो त्यति बेला। तर फिल्म हाम्रो घर जाने बाटो नि छैन, हलमा कहाँबाट आउनु बिजोग। अनि त्यो दिनबाट मलाई विश्वास मरेको चाहिँ खास त्यो है।
प्रिमियरको विश्वास मरेको।
अनि सबले त्यो मलाई राम्रो भने जतिले फिल्म दिने, मेरो 2 वर्षलाई सेड्युल प्याक हुन्थ्यो। कतिले त यस्तो भने त्यो फिल्मबाट भाइलाई निकालिदियो भने नि फिल्मै अर्कै हुन्छ रे।
फिल्म केही छैन।
काम छैन बजारमा। ए भगवान्, त्यो कार्पेटमा हिँडेर भनेर भने
तिमीलाई कस्तो लाग्छ प्रिमियर?
फिल्मै अर्कै हुन्छ जस्तो लाग्यो कि।
हजुर, मलाई म त एकदम न्युट्रल हो खासमा। म त के बोल्दै भने म भाग म दाइ जस्तो भागिदिइहाल्ने हो। म त बोल्नै सक्दिनँ क्या, के भन्ने के भन्ने जस्तो लाग्छ मुभीको बारे। किन टाँटे लाग्यो हुन्छ नि कतिवटा फिल्म त। एकचोटि म नाम भन्दिनँ, म अब यो पछि भन्छु, एउटा फिल्मकै प्रिमियरमा गएको थियो हामी होइन, तर भनिदिउँ क्या हो,
भन्दा हुन्छ, के फरक पर्छ
न
भन्दा हुन्छ होला है।
अब?
हाम्रै सन्तोष पन्त बाको त्यो हिजो आज कुरा हेर्न गएको क्या हामी,
ओके।
धेरै वर्ष अगाडि लकडाउन अगाडि क्या पछि ए
हिजो आज कुरा हेर्न होइन, लकडाउन पछाडि नै हिजो आज कुरा हेर्न गएको थियो। अनि यति झुर मुभी, यति
त्यो कोरोनाले गर्दा त्यस्तो भयो, कोरोनाले गर्दा झुर भयो।
फिल्मै झुर हो क्या। अब त्यो कोरोना त के दोष दिनु त यार, त्यो तपाईँ हुन्छ क्या त्यो फिल्ममा?
मिलाएर नै म
मैले त देखिन देख्न चाहिँ होइन।
होइन, म थिइनँ, नदेखेको राम्रो, म थिइनँ पनि।
अनि त्यही, अनि हामी अब इन्टरभल हो, इन्टरभलमा त्यही अब बाल्कनीमा अब त्यही यस्तो नि फिल्म बनाउने यार के हो नभन्दै सन्तोष बाबु आइरहेको केटा के हो प्रिटेन्ड गर्नुभयो क्या नसुन। त्यहाँदेखि मलाई यस्तो गिल्टी फिल भयो क्या मलाई। अनि त्यहाँदेखि चाहिँ मैले जस हलबाट निक्लिसकेपछि चाहिँ राम्रो छ भने राम्रो छ भने, नराम्रो हलबाट बाहिर निक्लिसकेपछि चाहिँ म चाहिँ त्यस्तो मेरो सिस्टम छ।
यो चाहिँ राम्रो हो।
तर एउटा कल्चर चाहिँ के इस्टाब्लिस गर्दा पनि हुन्छ भने अब हामी त्यो ओपन माइन्डेड भइसक्यौँ नि त होइन। अनि त्यो त्यस्तो धेरै बढाइ चढाइ हामीले तारिफ गरिदिनुपर्छ भन्ने पनि होइन, जे हो त्यो अनेस्टली भनिदिने। अब एक एक्सट्रिमली नेगेटिभ त भन्नु हुँदैन होइन, मुखैमा आएको फिल्मलाई त्यसरी अब पोस्टरको पानी समेत के अरे पोस्टरको पैसा समेत
पानी पैसा
सामान उठेन
उठेन भन्ने प्रचलन छ हाम्रो इन्डस्ट्रीमा होइन। त्यो बरु उसलाई हेर, तर राम्रो नराम्रो पक्ष भन्दै भने त I think दर्शक
त्यस्तो सुन्दा दाँत झारेर हान्नु जस्तो लाग्छ लाग्दैन तपाईँलाई कहिले काहीँ?
न
भने जसुकैले भन्छ, किन एउटा मुभी बनाउन कति मिहिनेत लाग्छ नि त यार होइन? के भयो दादा?
मेरो मात्र रहेछ नि कुसन, ती मलाई मात्र किन अप्ठ्यारो लाग्छ?
ए होइन सर, होइन दुइटा क्वेसन त्यहाँ नि त दादा।
यो त माइक पनि यसरी चला चला छ कुसन, यो त पुरै ओगट नै आएर छ आज।
जस्तो तपाईँको
त्यो पनि ओगटिदिने अनि त्यसपछि कुसन पनि यार।
त्यो माइक अलि माथि लगाउनु।
तपाईँले त यो पोजमा नि, यो पोजमा खैनी मार्नु मात्रै बाँकी भयो क्या तपाईँले अब।
मैले
अब
छ त
अब खैनी माऱ्यो भने चाहिँ ठ्याक्कै यो पोजले चाहिँ जस्टिफाई हुन्छ कि छैन?
छ कि छैन?
त्यो चाहिँ छैन छैन। आइया त्यस्तै।
होइन, मार्ने मान्छेलाई थाहा हुन्छ कि यसरी नै मारिन्छ भनेर।
तपाईँहरू फिल्म सकेपछि यसरी भेट्नु चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, भेट्नुहुन्छ त? हो कि भन्नु त?
होइन, फिल्म चाहिँ हिट भयो भने, पैसा धेरै कमायो भने हुन्छ हाम्रो फिल्मले है भन्ने हुन्छ, नत्र चिन्दै चिन्दैन।
चिन्दैन। यो रिलिज पछि चारजना मध्ये कसको चाहिँ प्रोबाबिलिटी बढी छ ह्याङ्गआउट? तपाईँहरू दुईजना चाहिँ बढी छ जस्तो लाग्छ मलाई ह्याङ्गआउट हुने चाहिँ है,
यो चाहिँ हो, किनभने हाम्रो धेरै चिजमा सहकार्य हुने
हाम्रो
किन उहाँहरू त बिजी हुनुहुन्छ, तपाईँहरू अनि काम
सम्भावना छ।
विचार पनि मिल्छ है।
होइन। के छ तपाईँहरूको? ए कतिको ह्याङ्गआउट? तपाईँहरू दुईजना ह्याङ्गआउट चाहिँ भएर आउँछ होला। चारजना
ह्याङ आउटै चाहिँ गरिँदैन होला, तर अब
नजिक नजिक हो,
हो, नजिक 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 हो।
दरखाने प्रोग्राममा भेट्छन् अब।
एउटा ठुलो
दरखाने प्रोग्राम गइसक्यो।
गइसक्यो। यो आज शुक्रबार हो, आज शुक्रबार हो।
ए आज शुक्रबार हो, सरी।
तर जे होस्, मैले यो फिल्ममा चाहिँ भनौँ न, मैले दिनेशजीसँग यो लेभलको केमिस्ट्री मिल्ला, यो लेभलको अन्डरस्ट्यान्डिङ होला।
कस्तो थियो तपाईँको पहिलेको पर्सेप्सन दिनेशजीको चाहिँ?
हाम्रो उहाँले अहिलेसम्म दिदी भन्नुभएको थिएन होइन, अघि दिदी भनेको हुनाले।
केही सरी,
तर हामी साथी, हामी एउटै एज हो होइन। हामीले अस्ति के भन्छ, तपाईँ कति उमेरको भनेर सोद्धाखेरि एउटै एज परेको थियो।
एउटै एजको पर्नुभयो तपाईँहरू।
So good chemistry with him, एकदम मजा आयो। अब मलाई पनि अलिकति ह्युमर मनपर्ने हुनाले या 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 ओ या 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 होइन।
Yeah, of course I can see that.
अनि
उहाँले स्ट्यान्डअप पनि गर्नुभएको छ।
म उहाँको फ्यानै हो, म नि फेरि कमेडीको छु।
एउटा भिडियो हेरेर तर त्यो राम्रो थियो त्यो त।
त्योभन्दा धेरैलाई फ्यान नहुन पनि सक्थेँ नि, त्योभन्दा धेरै भिडियो हेरे भए कमेडीको फ्यान नहुन पनि सक्थेँ कि।
के अरे, के अरे?
जुन तरिकाले मेरो फिल्महरू गइरहेछ, म कमेडीमै आउनुपर्छ जस्तो लागिरहेछ यार मलाई।
होइन, तर कतिवटा गएर तपाईँको नराम्रो एउटा त जस्तो लाग्छ मलाई है योभन्दा अगाडिको। तर तपाईँ त कान्स पुगेर आउनुभएको मान्छे होइन त? वाह वाह, ताली भयो, कान्स पुगेर आएको मान्छे, वाह वाह वाह, कस्तो हुँदो रहेछ हौ विदेशी कान्स चाहिँ? होइन, कस्तो चाहिँ हुँदो रहेछ, के हुँदो रहेछ?
त्यो
ए नेपालमा नि कान छ र
होइन भने म त अब बुझ्नु न मेरो भावना बुझ्नु न, नेपालमा पर्दैन उचालिदिने मान्छे हुन्छ नि कान्समा त, पछाडि पछाडि हिँडिदिन्छ नि होइन?
कपडा उचालेर हिँड्नु चाहिँ पर्दैन। एब्सोल्युटली हो। त्यहाँ चाहिँ होइन, त्यहाँ पनि धेरै बेर बस्नु पाउँदैन नि, सेक्युरिटीहरू पुरा तपाईँलाई एउटा टाइम दिएको हुन्छ, अनि त्यसपछि तपाईँको सकिने बित्तिकै तपाईँलाई त्यहाँबाट मुभ आउट गरिदिइहाल्छ।
त्यो चाहिँ किन?
त्यो धेरै गएर त्यहाँ पोज दिने, अब दिने चिजलाई फुटेज खाइरहन पाइँदैन त्यहाँ होइन, उहाँलाई लात हानेर निकालिहाल्छ।
तर ओभरअल एक्सपिरियन्स कसो रह्यो सुनौँ न एकचोटि। I think you are the probably first one जसले चाहिँ उहाँ बोलाएकै हो होइन, सो त्यही भएर चाहिँ
amazing. अब हजुर हजुर हो, मैले एट माउन्टेन्स गरेको इटालियन सिनेमा, अनि त्यसपछि त्यो सिनेमा चाहिँ कान्समा सेलेक्ट भएर स्क्रिनिङ भएर चाहिँ मलाई इन्भिटेसन आयो, अनि म गएँ।
कुन फिल्म रे?
The eight mountains,
at mountain
ए अच्छा अच्छा,
amazing experience. अब त्यहाँ गएर के फिल भयो भने
कतिको एक्नोलेज गर्दैछ उनीहरूले नेपाली मुभी इन्डस्ट्रीहरूलाई चाहिँ थाहा छैन है?
धेरैलाई थाहै छैन, धेरैलाई थाहा छैन। अनि त्यसपछि भनौँ न अझ अन्डर डेभलप कन्ट्रिजहरू अरू पनि थुप्रै रिप्रेजेन्टेसन गर्न आउनु भएको थियो, गुड मुभिजहरू ल्याउनु भएको थियो, स्ट्यान्डिङ ओभेसनहरू पाइरहनु भएको थियो। अनि उहाँहरूको फिल्मलाई एक्सेप्ट गरिरहनु भएको छ भने नेपाली फिल्मलाई पनि डेफिनेटली एक्सेप्ट गर्नुहुन्छ भन्ने एउटा होप क्या। तर हामीले दिन चाहिँ सकिरहेको छैनौँ, हाम्रो प्रब्लम चाहिँ त्यो।
है, त्यही भनेको दादा। I think अब it's high time तपाईँहरूले नि अब आफै प्रड्युस हानिदिनु पऱ्यो क्या।
अब हामीले दिने भने कोसे ढुङ्गा एउटा अहिले, अनि त्यस रिलिज भइसक्यो।
कुन जुन चाहिँ रिलिज हुँदैछ, भइसक्यो,
अब
रिलिज भइसकेको छ
टिकट काटेर दिउँ भनेको हाउसफुल गयो, हाउसफुल त कहाँ 10 दिन पछि दिउँला। रेट देखाइरहेको छ, ग्रिन देखाएपछि दिउँला।
है।
एक दुईजनाले आश गरे।
ल
बोल्नै पर्ला।
आनन्द दाई के भन्न चाहनुहुन्छ यो कुरामा? दिनेश दाईसँग चाहिँ कस्तो छ हजुरको केमिस्ट्री? कि तपाईँ यस्तै सुनेर मात्र बस्ने उहाँको कुरा हो?
सुनेर मात्र बसेँ म।
होइन दाइ, हाम्रो अर्कै कुराहरू हुन्छ त्यति बेला, यहाँ भन्न मिल्दैन।
के कुरा आउँछ, के कुरा आउँछ अर्को कुरा चाहिँ अब पैसा लेनदेनको कुरा टाइप छ क्या हो?
अर्कै कुरा हुन्छ रे त।
होइन, हुँदैन, केही कुरा हुँदैन, ऊ बोलिरहन्छ त्यो।
तर दादा अझ अलिकति थाकिरहनु भएको छ जस्तो लाग्छ मलाई, टु मच
होइन नि, यहाँ त आनन्द हाँस्न पाइरहेछ, रिफ्रेसमेन्ट भइरहेछ।
आएकै होइन, दरखाना भाउ जानु भएको छ, लिन जाने बेला भइसक्यो।
फेरि आज शुक्रबार हो भन्दैछु।
ए सरी, त दर त सिद्धि पो सक्यो त।
सकिसक्यो।
अब तर खाने बेला हो यो।
What?
तपाईँ फ्यामिली चाहिँ कति एक्साइटेड हुनुहुन्छ हो?
एकदम धेरै। अनि एक दुईजनाको भनाइ पनि आएको छ, त्यत्रो मान्छेको बिचमा होइन, त्यत्रो मान्छेको बिचमा बसेर गरेछस्, दायाँ बायाँ गरेर रहेछस् भने सोल्टी पख पनि भनेछन् मलाई, नराम्रो एक्टिङ गरेर रहेछस् भने पख भनेछन्।
के भनेको हेरौँला हेरौँला भने पनि होला भन्नाले
अब यत्रो ठुल्ठुलो मान्छेसँग बसेर काम गरेछस्।
सो डाँडे छिमेकीहरू होला तिनीहरू त।
ए होइन, ढाडेको कुरा त नगरौँ, छन् हेरौँ।
आफन्तहरूले त भतभत भइरह होला नि त। अब कोही कोही त हुन्छ नि प्रगति देखेर जल्नेहरू त हुन्छ नि त, हुँदैन त होइन?
अँ हुन्छ हुन्छ, त्यो अफकोर्स
उनीहरूको मेसेज आएछ हो कान्छ ट्रेलरमा देखेको भनेर टाइपको हो, त्यही भने मैले है साथीहरूको।
कहिले मेसेज नआउने मान्छेको पनि मेसेज आएछ। अँ कङ्ग्रेचुलेसन्स होइन, ओके नाइस, राम्रो देख्न ऊ छ, अलि राम्रो कमाओस् त्यो फिल्मले, राम्रो होस्। अनि हिजोसम्म त्यो मान्छेले भनेको ब्याक बाइट गरेको थाहा छ आफूलाई, अनि उसले त्यो भन्दै गर्दा त्यसमा पनि गाली सुनिरहेको छु र पनि ओके हस् धन्यवाद दिइरहेको छु म।
एक्ज्याक्टली।
तिमी यो ठाउँमा चाहिँ क्या खुल्दो रहेछ यार? अरू इन्टरभ्यूमा चाहिँ पुरा खुम्चेर।
मलाई सुतेर बोल्ने ठाउँ मात्रै फाप्दो रहेछ,
मैले भने अब खैनी मात्र मार्नु बाँकी छ क्या मैले, खैनी मार्नु।
म खैनी मात्र मार्न बाँकी छ अब।
तर हुन्छ है त्यस्तो मान्छेहरू उहाँको कसम, पहिला चाहिँ बाल नदिने, पछि चाहिँ अलिकति है
एकदम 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 एकदम
छोडेर गएकीले नि अहिले पुरै तारिफ गरेर मक्ख।
छ, त्यस्तो पनि छ छ है।
त्यो पनि छ, किन नहुने, Of course.
You did great Manjir भन्ने टाइप छु।
अनि फेरि भेटा बेला चाहिँ नि यो ए हाम्रो नि केटो, फेरि गर्व चाहिँ हाम्रो अरूको अगाडि सान देखाउनलाई चाहिँ फेरि यता दिइहाल्ने हाम्रै हो भनेर। अनि पछाडि गएपछि
कहाँ मलाई जिन्दगीमा मेरो नामले पनि राम्रोसँग नबोलाउने मान्छेले छोरा भनेरसम्म सम्बोधित गरेको दुनियाँ
वाह nice.
ओ my God, यो त
त्यो छ।
है।
Congratulation, you are a successful person.
nice Successful people.
तर होइन, I think काइन्ड अफ एउटा राम्रो फिलिङ्स पनि जेनेरेट गर्छ नि यस्तो चिजले, ल I prove my point भन्ने टाइप्सको होइन।
एकदम एकदम एकदम। अनि मैले त्योभन्दा पनि मलाई चाहिँ जहिले पनि मेरो मम्मीले सिकाएको कुरा चाहिँ के भने जुन हाँगामा फल लाग्छ त्यही निहुरिने हो, निहुरिन सिकिराख, झुक्न सिक भन्नुहुन्छ, म झुकेरै बोलिदिन्छु। उहाँहरूले जुन पहिला व्यवहार गर्दा पनि म जस्तो थिएँ अहिले पनि म त्यसरी नै जान्छु। त्यो चाहिँ बरु ठुलो
धेरै नझुक्नु, दिनेश काफ्ले पनि हुन्छ पछाडि फेरि। तर धेरै झुक्नु पनि हुँदैन नि त फेरि, तर आफ्नो काममा चाहिँ विश्वास गर्नु पऱ्यो भन्ने कुरा हो नि त।
एकदमै
के कसो सुरक्षाजी?
होइन, कतिपय सम्बन्धहरूको लागि झुक्नु पर्दो रहेछ, सम्बन्धको लागि चाहिँ झुक्नुपर्छ।
तर झुके
यो हाँसोले डबल मिनिङ आयो यार,
हो, सम्बन्ध बचाउनलाई झुक्नु पर्ने हुन्छ यताउता होइन, त्यस्तो होइन
हो
सानो भइदिनुपर्छ, यो चाहिँ बेस्ट।
है। तर अब लङ वे टु गो जस्तो लाग्छ तपाईँलाई, अब चाहिँ अब त झन् खतरा देखाउनु पर्छ नि यिनीहरूलाई भनेर
अफकोर्स अब झन् अझ धेरै स्ट्रगल गर्नु छ मलाई, अझै बेस्ट गरेर देखाउनु छ भन्ने चाहिँ छ।
है। तर अल the best हजुरलाई, न्यु कमरहरूलाई होइन, होइन welcome to the industry पनि भन्नु, अब त्यो त तपाईँले भन्नु, मैले त के भन्नु, welcome to the industry भन्नु मिल्छ जस्तो लाग्दैन तपाईँलाई?
Welcome.
मिलिहाल्छ नि, मिल्छ।
मिल्छ।
मिल्छ किन नमिल्ने?
सजन पनि अब त सिनेमाकै पार्ट भइहाल्यो नि।
मभन्दा अगाडि फिल्म खेलेको भनेपछि मिलेन त।
र
अनि
तर मलाई फेरि आर्यन, तर मलाई कसम दाइ एउटा म जेनरली एउटा कुरा भनौँ दाइ, तपाईँले यो कमब्याक गरेपछि चाहिँ हजुरको त्यो एक्टिङ चाहिँ बवाल सुध्रेको छ दाइ। मलाई जेनरली तपाईँले चाहिँ मैले दाइसँग त्यो सानो एउटा उ गरेँ नि, के गरेँ के ड्रामा पनि, अनि संजोग र मैले कुरा गर्दाखेरि तपाईँको त्यो सानो सानो त्यो रियाक्सनहरू होइन दाइ, मलाई टु बी हनेस्ट पहिला चाहिँ तपाईँको चाहिँ अलिक लाउड जस्तो फिल हुन्थ्यो क्या एक्टिङ चाहिँ, तर अहिले चाहिँ अब मैले यस्तो चाहिँ बोल्न चाहिँ मिल्दैन होला, तर एज एन अडियन्स चाहिँ मैले तपाईँले अब जति पनि अहिलेको मुभी देखेँ नि बवाल भइरहेछ दाइ यार।
होइन, मेरो एक्टिङ लाउड देख्ने मान्छे पहिलोचोटि भेटेँ है मैले।
होइन यस्तो सरी हो, पहिला चाहिँ दाइलाई एकदम लभ बोय होइन, चक्लेटी हिरो त्यो टाइपको देखेर क्यारेक्टरमा देख्दा उहाँलाई छुट्टै फिल भयो क्या, किनकि तपाईँलाई जसले त्यो लभ
चक्लेट बोय टाइपको, क्यारेक्टर एक्ज्याक्टली।
दे मेरो क्वेसनको नि एन्सर तैँ they.
स्टोरी
They.
यसलाई भन्छ क्या बिग फ्यान सपोर्टेड क्यारेक्टर भन्छ यसलाई।
तर हजुरलाई फिल हुन्छ as an actor तपाईँ एकदमै मच्योर्ड भएको जस्तो फिल हुन्छ त एज एन एक्टर चाहिँ
यस्तो प्लेटफर्म नपाएको हो क्या कि पहिला एउटै उसले भनेको ठिक हो,
है?
राइट डिरेक्टर पनि हो आर्यन।
राइट डिरेक्टर, अब ऊ त्यो डिरेक्टरले त दिने नि प्लेटफर्म त होइन, राइट के अरे ए ल
राइट टाइम पनि हो।
आफ्नो जोकमा आफै।
होइन त्यो अहिले मैले कुरा गरेको थिएँ नि नसिब कतिखेर कतिखेर आइपुग्छ थाहा,
नसिब नसिब, तर नसिब मात्रै के होइन त, आफ्नो हार्डवर्क पनि हो नि त फेरि होइन?
हार्डवर्क त त्यो फेरि नसिब भनेर हार्डवर्कै गर्नु छोड्यो भने त सकिगयो नि।
एक्ज्याक्टली, घरमा बस्नु भइहाल्यो त्यसपछि त होइन। आउनु आर्यनजी भनेर बोकेर लगेर फिल्म खेलाउनु।
फेरि एक्सट्रिमली एक्सट्रिमली रियल पर्सन पनि छ क्या आर्यन होइन, केही चिज त लुकाए जस्तै लाग्दैन। अब फ्याटपुट
तपाईँले आर्यन भन्नुभयो भनेपछि तपाईँले एउटै एज हो।
होइन।
म त आर्यन दाई भन्नुहुन्छ कि जस्तो
हजुर,
होइन यता
लागिरहेको थिएँ।
म त्यस्तो दाई भाइ यस्तो सम्बोधनहरू चाहिँ
ए हो,
कमैलाई भन्नुहुन्छ उहाँले,
कमै गर्छु,
ए हो र, टु प्रोफेसनल टाइप्स हो
उहाँले
स्पेसली कलिग्सहरूलाई। अब एउटै इन्डस्ट्रीमा हुँदाखेरि, किनभने भोलि गएर बुढाबुढीको रोल पनि गर्नुपर्ने हुनसक्छ।
कलिग्सहरूलाई चाहिँ। तर कोही कोही रिसाउँछ नि त।
होइन
कस्तो राम्रो
हो त, हो त, हो त। तर कोही कोहीले माइन्ड गर्दैन यस्तो गर्दाखेरि, टु लाइक हुन्छ नि ब्लन्ट भएर नामले बोलाउँदाखेरि कोही माइन्ड गर्दैन?
ए होइन गर्दैन गर्दैन
गर्दैन।
त्यसो गर्दैन। त्यो त झन् एउटा भनौँ न कनेक्सन पनि हो, आर्यनसँग एक किसिमको कनेक्सन छ।
गर्दैन। पोजिटिभ थिङ हो क्या यार यो, जो पनि यार मलाई चाहिँ नि के लाग्छ, म यार पुरा फिल्ममा च्यापेर हिँडिरहेको छु, डाँडामा गएर गीत गाइरहेको छु, अनि त्यो यहाँ इन्टरभ्यूमा आउँदा चाहिँ आर्यन दाइले राम्रो काम गर्नुभएको छ, अब दाइले राम्रो, हाम्रो केमिस्ट्री राम्रो देखिएको छ दाजु कता यार।
तपाईँ चुप लाग्नु एकछिन।
त्यो अलिक मिलेन।
झन् अलिक किस सिन भएको के हुन्थ्यो, आर्यन दाइले कस्तो राम्रो किस गर्नुभएको छ।
ओहो, यो त मजै आउँदैन त्यो सुन्दा पनि है।
मार्यो मार्यो
हो, त्यही भएर चाहिँ प्रोफेसन
ठिक लाग्यो तपाईँको अप्रोच, मलाई ठिक लाग्यो
अब सुरक्षाको अप्रोच चाहिँ नि सबैले अप्नाउँदा बेटर हो क्या।
वाइज पर्फेक्ट।
है।
हो,
तर कोही कोही त रिसाउँछ पनि होला हो, ए भर्खरै आएको बहिनीले मलाई नामले बोलाउँछ यार भन्ने टाइपको। बाइक बाइक बाइक
त्यसको लागि हाम्रो के भन्छ शब्दकोशमा जी भन्ने शब्द ऊ पनि राखिएको छ, तर आरएनजी भन्न सकियो होइन, जिउ भन्न सकियो होइन, जस
ए धन्दा अगाडि चाहिँ त्यो राइट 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 राइट।
गाजर।
दिनेशजी के भन्न चाहनुहुन्छ यसमा?
जहाँ पाए त्यही जी नलाउने भन्छु म। त्यही हो।
सही हो, सही हो, यति हो भन्नु। कन्क्लुड गर्नु, सबै कुरा यता कन्क्लुड हुन्छ क्या। तपाईँले कन्क्लुड गर्नु न यो कुरालाई कि नामले डाइरेक्ट होइन, डाइरेक्ट नामले यताउता बोलाउँदा
होइन यस्तो छ, त्यो एक त त्यसरी नाम लिएर बोलाउँदा रिसाउनेलाई उहाँ बोलाउनु नि हुन्न, क्लियर छ, क्लियर मान्छे हो उहाँ, एकदम निश्चल भावना, स्वच्छ मन, छङ छङ बग्ने झरना जस्तै हो।
हो
जे हो त्यो सक्यो, त्यो फर्केर खोला फेरि मासतिर जाँदैन।
जाँदैन।
म कताबाट बग्दै आएको थिएँ, कसरी झरेँ, कता खोला खोल्सा, कता पात लप्काउँदै बग्यो होला, म नो मतलब मैले चिनेको चाहिँ सुरक्षाजी, सरी अझै चिन्न बाँकी छ।
अझै चिन्न बाँकी छ।
तर जे उहाँ जस्तो हो त्यो चाहिँ मान्छेले अलि बनाएर बोलेको हो, त्यो नक्कल पारेको हो भन्ने कति मान्छेहरूलाई पनि सोच लाग्छ। हामीले देख्दा पनि ओहो कस्तो हो कि या, तर जसले नजिकबाट उहाँलाई भेट्छ र एकछिन सङ्गत गर्छ नि 3 मिनट जति, त्यसपछि त्यो मान्छेले अरू सम्झिँदैन क्या, सुरक्षा पन्त साँच्ची नै अर्कै मान्छे हो भन्ने फिल चाहिँ मलाई चाहिँ भएको। नभेटेलाई चाहिँ के भन्नु
आज हामीले स्पेसली उहाँलाई तारिफ गर्नको लागि नै बोलाइरहेको छ।
होइन, तर मैले अरू ठाउँमा पनि भनेको छु, जस्तै रिचा शर्मा दिदीसँग पनि मैले काम गरेको छु, अरू अरू धेरै हिरोइनसँग पनि काम गरिसक्यो
Thank you, thank you so much.
कतिजनासँग ठ्याक्क भन्नुहोस् त।
होइन। मैले प्रियङ्का कार्की दिदीसँग त अब 1 वर्ष सो नै सँगै गरेको, प्रियङ्का कार्कीसँग मुन्द्रे कमेडी क्लब।
कोसँग? ए मुन्द्रे कमेडी क्लब।
उहाँलाई त मैले त्यो स्टेजमा आउँदाखेरि त्यो हाउडे भन्ने क्यारेक्टर थियो, प्रियङ्का पनि निदाइरहेछ कि हेरिरहेछ, ल चुम्बन छ है भनेर डाइरेक्ट चुप्पै खान्थेँ होइन। पछि स्वस्तिमा खड्कासँग सँगै काम गर्न पाएँ होइन।
उहाँलाई पनि चुपा दिनुभयो?
मतलब भनेको my dear हुनुहुन्छ क्या हाम्रो हिरोइनहरू जो जो, आँचल शर्मासँग त अब गएको वर्ष सँगै फिल्म गरेको, उहाँसँग चाहिँ बरु यसरी खुलेर म कहिले पनि त्यसरी गफ गर्न पाएन, किनकि सुटिङ टाइममा टाइममा आउनुहुन्थ्यो, टाइममा ढाकढुक पारेर सिनमा ढाकढुक कस्तो राम्रो ल भन्ने गइहाल्ने, किनकि उहाँ र मेरो सबै सिन सँगै थियो। तर जो जोसँग यसरी घुलमिल भएर बस्न पाएँ, ओ my God यार, जसले पायो नि त्यो भाग्यमानी। अब घरमा रूप अर्कै देखायो भने त मैले के, तर बाहिर देखाउनु चाहिँ राम्रो छ।
बाहिर देखाउनु चाहिँ राम्रो छ है।
घरमा हजुरको पनि यही रूप हो कि छुट्टै
तपाईँहरू एक घर जानुभएको छ छैन होला? छ त? एक घर जानुभएको छ तपाईँहरू?
घरको कुरा घरमै राखौँ। हजुर,
छैन,
एक घर जानुभएको छ त? एक घर कहाँ छ भने पनि थाहा छ तपाईँलाई?
हामी चारैजना कसैको पनि कोही पनि कसैको घर गएको छैन।
कहाँ थाहा हुने कसैको घरै कहाँ
गएको छैन, गएको छैन।
कहाँ छ भने पनि थाहा छैन होला तपाईँलाई?
उहाँको चाहिँ मलाई थाहा छ, एक भाग यो बाटो हो, योभन्दा यतै वरिपरि हुनुहुन्छ भन्ने थाहा छ। दादाको पनि काइन्ड अफ थाहा छ भनौँ, जसरी घर चाहिँ देखाएको छैन।
त्यही थानकोट भन्ने थाहा।
काफ्लेजीको त खै के हो के हो,
कहाँबाट आउनुहुन्छ कहाँ जानुहुन्छ थाहा छैन।
तर यस्तो कलाकारको घर भनेको हल हो नि त, कलाकारको घर भनेको हल हो, टिभी हो,
मान्छे सानो मान्छे सोत्त छिर्ने कहाँ छिरे छिरे हुन्छ
जिन्दगीमा त्यही एउटा चिज त प्राइभेट राख्न पाइन्छ यार, त्यो प्राइभेट राख्न देऊ भने आज
त्यही हो।
होइन तर होइन पब्लिकलाई भन्दा पनि तपाईँहरू कहिले काहीँ हुन्छ नि घरमा आउनु आज खाना खाउँ डिनर्स टाइप्सको। को छ हजुरको चाहिँ इन्डस्ट्रीमा त्यस्तो? इन्डस्ट्रीमै छ कि इन्डस्ट्री बाहिरबाट छ?
घरै जाने भनेर चाहिँ एक्ट्रेसेसहरू अथवा एक्टर्सहरू चाहिँ हुनुहुन्न। अब जस्तै प्रड्युसर, राइटर उहाँहरूको चाहिँ
को हुनुहुन्न?
उहाँको एकजना छ
उहाँहरूसँग चाहिँ गइन्छ, तर
को बुढा?
मानव
तर इन्डस्ट्रीको कोही एक्टरहरूसँग चाहिँ त्यति छैन हजुर भन्ने या के के हो?
एक्टरै त हो।
त्यो लेभलको चाहिँ छैन। हुन त सबैसँग राम्रै सम्बन्ध छ, तर त्यस्तो हाई हेलो त्यस्तो खालको चाहिँ अब घरै गएर हुन्छ नि कफी खाउँ अथवा बाहिर जाउँ त्यस्तो खालको चाहिँ मैले बनाउन सकेको छैन कि खोइ थाहा छैन के हो के हो।
हो हाई हेलो भेट्दाखेरि हाई हेलो त अफकोर्स भइहाल्छ।
It's like
हो
उहाँले सिधै हामीलाई बोलाउनु न्वारानमा हो,
के अरे
नरनमा।
कसमा?
न्वारान क्या न्वारान।
ए तर आर्यन दाईको चाहिँ I think जीवन दाईसँग कस्तो छ? अस्ति मैले भिडियोहरू हेरिरहेको थिएँ, I think you're very happy जीवन दाईलाई देख्दाखेरि चाहिँ,
म खुसी भए पनि म ऊ चाहिँ उसँग चाहिँ नि अब जस्तो सोधेको क्वेसनमा जीवन चाहिँ नि घर आउनु जाने पनि भइरहेको उसो त्यो पहिलेदेखि
because तपाईँहरू पहिलादेखिको साथीहरू है। तर उहाँ पनि अहिले अमेरिकामा सेटल हुनुहुन्छ है।
Well settled.
प्रायः कलाकारहरू अमेरिकामा सेटल छन् है।
यहाँ नेपालमा भन्दा बेसी होला सायद उता कलाकार।
एउटा टाइम पिरियड थियो कलाकारहरू धेरैजना अमेरिका पलायन हुनुभएको थियो कि।
अँ क्या,
हामीले हलको झ्यालबाट हेरेर त सबै अमेरिका छन्, त्यहाँबाट बाँचे बुझेको एउटा आर्यन दाइ मात्रै अहिले सँगै काम गर्न पाएको।
अँ तर आर्यन दाईले पनि मौका त आएको थियो होला अमेरिका जाने। आर्यन दाई ग्रिन कार्ड बनाइदिउँ भन्ने टाइपको त थियो होला त त्यति बेला त।
यस्तो मलाई त्यो मेरो जुन पर्सनालिटी छ देखेको छ होइन, कति धेरैचोटि भेटिसक्यो हामी होइन, त्यो पर्सनालिटी भएको मान्छे उता गएर बस्न सक्दैन क्या।
हजुर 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 सक्दैन है
Aryan, I can't imagine you
wow,
हो।
युएसमा।
म त्यहाँ उता त्यो अब घुम्न जाँदाखेरि देख्छु नि त मान्छेहरूको त्यो लाइफस्टाइल, ओ हो
गाह्रो है तर उता त है
एकदमै गाह्रो छ नि सजन। हाम्रो लाइफ फेरि कस्तो भयो भन्दा हामीलाई एउटा काम भयो भने हामीले 3-4 महिना पुग्छ, त्यसपछि हामी अरू बेला हामी चिज सजन कहाँ यार कफी यार दा यार आउनु न स्टुडियोतिर कहिले काहीँ यार यसो कफी खाउँ, सधैँ सोमा आउनुपर्छ भन्ने त्यो माहौलमा हुर्किरहेको हुन्छ।
पुग्छ।
त्यहाँ त गयो फ्याट काम गऱ्यो, फ्याट जे चिज पनि इएमआई पाइहाल्छ, ड्याक ड्याक किन्न थाल्यो, त्यसको मर्गेज किन्न थाल्यो, सक्यो फसिहाल्यो।
काम गऱ्यो ड्याङ्गो डुङ्गो होइन, जिन्दगी त्यहीँ गयो दाइ। एउटा घर किन्यो भने त 30-35 वर्ष गयो त्यहीँ
त्यो घर सकेपछि अर्को फेरि किन्न मन लागिहाल्छ।
है। त धेरै छन् नि कलाकारहरू, नेपाली कलाकारहरूले चाहिँ जस
तर अहिले धेरैजना कमब्याक चाहिँ गर्दै हुनुहुन्छ, सबैजना आइरहनु भएको छ, जस्तै
गर्दै हुनुहुन्छ। के रिजन चाहिँ नेपाली मुभी इन्डस्ट्री राम्रो भएर पनि होला किन?
मेबी हुनसक्छ।
त्यो पनि हो, 70 कटेसी हान्न नि त सक्दैन घन्टा। रियल त त्यो पनि हो नि, फेरि छोराछोरी सेटल भइसकेको हुन्छ, के अरे बाबु भत्ता आउन्न।
मलाई चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने नि सजन, यो कुरामा चाहिँ जोक्स पार्ट होइन, यो कुरा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति के भने यो सिनेमामै काम गरेर स्टेबिलिटी अनि भोलिको त्यो भविष्य नदेखेर हुन्छ नि। अब के भन्छ, उहाँ गयो एउटा फ्यामिलीलाई त स्टेबल बनाइसकेपछि आफ्नो प्यासन त के हो, आफ्नो प्यासन त के हो, अब त ढुक्कले फलो गर्नु पायो नि त।
अब चाहिँ फलो गर्नु पायो भने
अब 5 रुपियाँ कमाए पनि त्यो प्यासनलाई फलो गर्नु पाएँ, 5 करोड कमाए पनि त्यो प्यासनलाई follow गर्नु पाएँ।
तर is it too late भन्ने टाइप फिल हुँदैन दाइ कहिले काहीँ?
It's never too late for an actor, never too
It's never too late.
ल होइन, मतलब इन अ वे हेर्ने हो भने तपाईँ एउटा हिरो अनि एजमा बाहिर गएपछि
late. त्यही त, त्यो हिरो बन्ने आसक्ति राख्छौ भन्ने त अब त्यही हो होइन, तर तिमी कलाकार भएर चाहिँ अगाडि बढ्न चाहन्छौ भने त झन्
Okay,
And also you have to start from the grass जस्तो लाग्दैन त? अनि त्यत्रो वर्षपछि कमब्याक गरेर
that's how acting works. तिमी हरेक ठाउँ हरेक बेला स्टार्ट गर्ने बेला हरेक फिल्ममा जिरोबाटै काम गर्नुपर्छ। अब म खतरा भनेर काम गर्न थाल्यो भने त त्यो त तिम्रो पहिलाको क्यारेक्टरसम्म भइहाल्यो नि, फ्रेस क्यारेक्टर आउँदै आउँदैन।
एभ्री क्यारेक्टर
मलाई केही आउँदैन भनेर डिरेक्टरलाई सरेन्डर गर्ने हो नि त एक्टिङ गर्दा।
वाउ, आर्यन दाईलाई सम्झेँ मैले, सल्युट दाई। त्यही भएर त
आर्यन नेपालकै केटा हो, नेपाली हो, प्योर नेपाली हो।
है। विदेशमा चाहिँ तपाईँ घुम्न मात्रै जाने हो।
नेपालको अझ स्पेसल्ली पोखराको केटा हो,
पोखरा त लास्ट पुग्नुहुन्छ रहेछ तपाईँले, पोखरा त लास्ट पुग्नुहुन्छ है तपाईँ।
प्योर पोखरा।
दाईको त नजिक नि त, यसो धादिङबाट झरेपछि फुत्त पोखरा।
पान पसलकोले शुद्ध चिन्छ आर्यन दादालाई।
पान पसलको वाला चाहिँ किन चिन्ना छ दाइ तपाईँलाई यार?
दाईको नजिक नि त, यसो त्यो थानकोट फुत्त झरेपछि पोखरै पुगिन्छ। अनामनगरभन्दा नजिक त पोखरा हो अहिले।
त किन भन्दा पोखरा गइरहनु तपाईँ चाहिँ? मेरो दिल छ पोखरामा।
खै मलाई थाहा छैन के भाइब्स हो, थाहा छैन। म तब पोखराको त्यो गेटबाट भित्र छिर्छु नि, त्यसपछि म मान्छे अर्कै हुन्छु कि, रिफ्रेस अर्कै के।
पोखरा भाइ छ त होइन र, सबैको फेभरेट हो जस्तो लाग्छ।
मेरो ससुराली पनि पोखरै हो तर त्यही भएर मलाई जानु मन लाग्दैन कि।
ए
आया
होइन त्यस्तो चाहिँ होइन, त्यसो I love Pokhara.
भाउजूले नि हेर्नुहुन्छ होला यो, हेर्नुहुन्छ नि यो?
Of course होइन, सो पनि हुन्छ नि त कहिले पोखरामा।
ससुरालीहरूले हेर्दैन, जस ठिकै छ
ससुराले हेर्छ नि मेरो, मलाई के अप्ठ्यारो लाग्छ कहिले कहिले यो पोडकास्ट
हो।
आजकल त्यस्तो श्रीमतीहरू हुन्छ र केही भन्दैमा माइन्ड गर्ने हुँदै हुँदैन।
हाम्रो त हेर्दै हेर्दैन, हेर्न भनेर आफैले देखाउँछ।
कसले के
नानीले हेर्ने दिन के हेर्नु
तपाईँ कन्ट्याक्ट सहित भन्नु न के चाहिँ भिडियोहरू जस भाउजूले हेर्नु न तपाईँको भिडियो
भिडियोहरू यस्तै हाम्रा कात्रा कुत्रो खास कमै अब हेर्छ,
हाँसो नलाग्नु हो नि त भाउजूलाई पनि फेरि।
त्यति मजा लागेन भने अलि ओभर हो कि।
सड्केलाई
तपाईँलाई थाहा छ नि घरको मान्छे खुसी पार्न, श्रीमती खुसी पार्न कति गाह्रो।
तर होइन त्यो सबैको अब जस्तो आर्यन दाइले बाहिर वा भन्छ, भाउजूलाई त ए के भन्छ होला आर्यन दाइ के भन्छ।
ए एउटा तपाईँहरूको
त्यो त्यही हो, सबैको घरमा त्यही हुन्छ
चाहिँ हो।
दाइको पनि हुन्छ होला।
दादाको अलि छैन छैन छैन, हल्का।
भन्नाले यस्तो कि एकअर्काको प्रोफेसनमा चाहिँ त्यो अहिले त I don't think एकअर्काको प्रोफेसनले त्यस्तो धेरै इन्टिमिडेट हुने सिचुएसन पनि छ, सबै इन्डिपेन्डेन्ट हो नि त। अनि एकदम लास्ट आवरमा डिसिजन चाहियो, लास्ट आवरमा सजेसन चाहियो भने मात्रै माग्ने हो, otherwise they are doing good in their field, why to bother भन्ने जस्तो एटिट्युड हुन्छ नि त।
तर कहिले काहीँ त्यो इगोमा हान्दैन दाइ, मा दुनियाँले चाहिँ बाहिर मलाई हाई वा वा भन्छ मा
यस्तो के सजन, सिम्पल लजिक। तिमी कहीँ गयो नयाँ ठाउँमा हो, त्यसपछि त्यो सो गऱ्यो, ओ यार सजन दाई बाहिर भेट्ने मान्छे दाई यार तपाईँको कमेडी क्या रमाइलो लाग्छ यहाँ हुन्छ, यहाँ तलको मान्छेले भन्छ पसलेले, त्यसले
म
तर हेर्छ त यस्तो, ओ यो सजन होइन
हेर्दैन त्यो नराटो तलको पसले।
हेर्छ कहिले हेर्छ के
दाइले भने गुड हो नि, हामी फिल्म आउँदैछ भनेका छौँ होइन, अनि कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन ल राम्रो है भाइ, खुसी लाग्यो। घरको मान्छेले कति हिँडेको, कति पैसा देखाएर हिँडेको जहिले सुटिङ त्यत्रो, फेरि अहिले घरै नआउने, कति पैसा दिए, पैसाको लागि होइन यो त, मतलब के हुन्छ नि अब कतिपय चिजहरू छ नि त, हामी कम्प्रोमाइजमा काम गरेर हुन्छु, कति रियालिटी पनि त्यही छ फेरि समाजमा होइन, वाइल्ड हुन्छ नि त, अब काम गरेर लिने पैसा नि त भने आउँदैन।
पैसाकै तुलना भइन्छ है घरमा चाहिँ। राइट राइट राइट। फेरि घर परिवार भन्दा नि बाहिर आफन्तलाई यो घुम्या घुमै छ यसले
विडम्बना।
अब उहाँको त फेरि कुरा छोडिदिनु, ए यार भाइ म छ नि तिमीले त सारा हानिसक्यो यार, पैसै पैसा रे, किस्ता हाल्ने बेला तनाव भएर हुन्छ, 4 ठाउँ क्युआर पठाउँदा एक ठाउँबाट पैसा आउँदैन।
दह्रो पैसा छापेर
दामी दामी दामी।
ब्याङ्कबाट चाँडो मेसेज आइसक्छ, क्युआर हुँदैन, सिन हुँदैन।
है।
दाइ डाइरेक्ट फोन आएर के दाइ ल्याङ भयो, सुन्नु हेर्नु हिजो एपै चलेन, इरर भने भने गर्छ रे, ल अब सक्यो, अब कुट्नु मार्नु चेक छैन, अब न्यु खोज्यो भने त्यही पैसा नै आउँदैन, टुङ्गो छैन। अब फिल्म चल्यो भने त फेरि देला थपेर त आज चलेन भने प्रोड्युसरै भेटिँदैन, यस्तो तनाव प्रेसर हुन्छ नि अब अहिले, गाह्रो छ नि।
पैसा उठाउनु चाहिँ गाह्रै छ है, पैसा उठाउनु चाहिँ गाह्रै छ है। दाइको कतिवटा चेक छ अरे, पैसा नउठेको चेक टन्नै छ रहेछ तपाईँको है।
आर्यन दाई
त्यहाँ लास्ट टाइमै कुरा भएको थियो होइन,
तिमी छोडिदिन्छौ पैसाहरू
अँ भने दाइले छोडिदिनु हुँदो रहेछ भने
कता जाने अब म केस गर्न कता गइरहेँ नि कि अब।
है? त्यो लफडा जस्तो लाग्दैन मलाई नि, त्यही कारणले फ्यु फ्यु होइन, अनि कुनैमा चाहिँ ए होस्
हो। तपाईँ पनि टन्नै छ पैसा उठाउनु बाँकी, तपाईँको दिनु बाँकी चाहिँ कति छ अरे कि?
मार
मार्यो।
तपाईँ के हो, तपाईँले त मान्छेले बाटो चिनाएको छैन अहिले?
छैन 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 अहिले चिनिहालेको छैन, नचिनिहालेको मान्छे भयो नि त म।
कसरी ढुङ्गा छैन, अहिले चिनिहालेको छैन। फिल्म रिलिज भएपछि हो नचिने, तर मुभी रिलिज भएपछि चाहिँ हुन्छ होला त्यो एक लेभलको चाहिँ।
नचिनिहालेकोले मात्रै हो।
अब त्यो हुन्छ हुँदैन?
थोरै हल्का हल्का नोटिस हुन्छ कि भन्ने
जस्तै
अहिले त्यहाँ दुईवटा केटीले
आशा चाहिँ छ।
तपाईँहरू अब सँगै हिँड्नुहुन्छ नि त, तपाईँहरू सँगै हिँड्नुहुन्छ अनि कहिले अब ओ सुरक्षाजी आरजी दिनेश भन्छ होला कहिले त होइन?
उहाँलाई कस्तो उ गरिरहेको थियो,
हो ठ्याक्कै त्यही कन्डिसन भन्छ
तपाईँलाई चाहिँ म पनि छु यार फिल्ममा भने जस्तो त्यो
होइन। तर यस्तो रहेछ यो टाइममा चाहिँ हेर्न मजा आइरहेछ कि, लाइक अरूले जस्तै आर्यन दाईको अनि सुरक्षाको जुन लिइराख्नु भएको छ नि अटोग्राफ फोटोग्राफ, उहाँहरूलाई जुन त्यो एउटा साउटिङ जुन आइराख्नु छ त्यो चाहिँ म पछाडि अरू बेला म त्यो साउटिङमा म जुन क्राउडमा बसेर साउट गरेर हुन्थेँ, अहिले चाहिँ म पछाडि बसेर हेर्न पाइरहेको छु, त्यसको फेरि छुट्टै मजा आउँदो रहेछ क्या, कसम छुट्टै मजा आउँदो रहेछ क्या।
त्यो स्टारडमहरू सरौ टाइपको अहिले त्यसको भाग्य है। तर कहिले त त्यो ठाउँमा त्यो एक्टरहरूले त्यो टोइलेटमा
ए
अनि त्यो लोभ लाग्दैन हो अहिले यो टाइममा चाहिँ मलाई हेर्न सिक्न, जस्तै अब ल भोलि मानौ त्यस्तै खालको हुटिङवाला कतै आउन आँट्यो होइन, आर्यन दाइले के कसरी प्रेजेन्ट भइराख्नुहुन्छ त?
बसेर
दादा त त्यो टाइमको लेजेन्डरी पर्सन हो नि त होइन,
स्टिल
स्टिल
स्टिल होइन। जस मैले भन्न खोजेको त्यो टाइममा त अझ अहिलेको बरु अहिलेको क्रेज जुन छ त्योभन्दा माथिको हो नि त त्यो टाइममा। अनि त्यो टाइममा त्यस्तो हाइप गरेर आएको मान्छे अहिले क्राउडको नजरमा जाँदाखेरि मेरो दाइ कसरी गइरहेछ त?
आहा, अब्जर्भेसन
म त्यो सिकिरहेको छु क्या पछाडि बसेर, एकदम बवाल भइरहेछ।
राम्रो कुरा मात्रै सिकिरहेको छु नि।
लेभलमा हुनुहुन्छ तपाईँ।
अफकोर्स नराम्रो दाइको बानी पनि छैन कि।
I think आर्यन दाइसँग नराम्रो कुरा सिक्नु पनि केही छ जस्तो मलाई लाग्दैन है। के हो दादा, नराम्रो के छ त हजुरको बानी छ अहिले?
हजुर,
नराम्रो भनेको देश नछोड्ने,
आहा,
नो,
फिल्म इन्डस्ट्री नछोड्ने,
तपाईँलाई कहिले वाक्क हुँदैन कहिले तपाईँले, स्पेसली तपाईँहरू दुईजनालाई चाहिँ?
बल्ल बल्ल पालाएर माइक यसो गरेको
ए
डाइनामिक दिएर
सरी सरी सरी, होइन होइन दादा भनेछु भनेछु भनेछु। नराम्रो बानी के छ त हजुरको?
अनि एन्सर दिइसकेको छैन छैन
छैन है?
यसो गरौँ बरु माइक डिटेल त
ऋणै खाएको हो कि क्या।
छैन, उहाँको नराम्रो बानी छैन रे।
उहाँको खुबी हो नि यो।
तर एकदम दाइलाई मैले सपोर्ट गरेँ, किनकि आइडल, किनकि दाइलाई देखेर नै हामी पनि लाग्नुपर्छ यो क्षेत्रमा, बाँच्नुपर्छ।
होइन, ह्याप्पी I'm happy, रमाइलो भइरहेछ।
तपाईँले फर्स्ट टाइम आर्यन दाइले कहाँ देख्नु भयो?
फर्स्ट टाइम त मैले हलमै हो, तर फर्स्ट टाइम भेटेको चाहिँ दाइलाई इल्ली भन्ने एउटा क्याफे छ त्यो ज्ञानेश्वरमा,
रियल लाइफमा चाहिँ
ए
एउटा विदेशको प्रोग्रामको डिल गर्न दाइसँग हाफ प्यान्ट लगाएर गएको थिएँ, त्यो फोटो अहिले पनि छ, चप्पल लगाएर गएको थिएँ। फर्स्ट टाइम एकदम दाइलाई भेटेर हक गर्न पाउँदा सो ह्याप्पी।
तपाईँले साइन गर्नु जानुभएको दाइलाई?
दाइलाई साइन गराउन गएको थिएँ, तर त्यो विदेशको इभेन्ट चाहिँ हामीले अब दाइलाई पनि मैले के दाइ अब मैले नि चिनेको छैन, मलाई आएको इभेन्ट हो, पैसा फुल हालिदियो भने जाने, नभए नजाने भनेपछि त्यही गर भन्नुभएको थियो।
भएन।
पछि उनीहरूले पैसा हालिदिएन, हामी गयौँ।
उहाँ विदेशी इभेन्टहरू गर्नुहुन्न।
लगभग त्यस्तै त्यति बेला अब दाइ उहीँ
याद छ दाइ तपाईँले यो कुरा?
हजुर,
उहाँले भन्ने कुरा याद छ?
फोटै छ मसँग दाइको,
होइन, मलाई अलिअलि धुन्दा धुन्दा याद चाहिँ छ होइन, तर
भयो लगभग 8-9 वर्ष भइसक्यो।
उहाँलाई माथि माथि याद छ, फेरि काफ्ले जेल तल तल देखिनुहुन्छ नि त फोटो फ्रेममा, त्यही भएर अलि नभएको।
8-9 वर्ष।
ज्ञानेश्वर क्याफे फोटै छ, म देखाइन्थेँ अहिले भए फोटै छ।
होइन मलाई अलिअलि कता कता याद आयो।
मैले दाइको बर्थडेमा जहिले त्यो फोटो पोस्ट गर्छु। त्यसपछि भेटाए पनि मैले एकैचोटि अस्ति फिल्ममा हो, एकदम दाइलाई अस्ति पनि भनेको थिएँ म तपाईँसँग पहिला,
अनि यस्तो हुन्छ कि सजन, कस्तो यति धेरै ठाउँमा पुगिन्छ, यति धेरै ऊ मिटिङ हुन्छ, यति धेरैजनासँग, म चाहिँ नि के हुन्छ भने थाहै हुँदैन।
को कसलाई भेट्यो थाहै छैन।
फेरि मेरो त्यो दिमागले चाहिँ त्यो स्ट्रेस लिँदैन कि त्यो चिज भएन हुँदैन, यसलाई यो सम्झिनु पर्दैन भने त्यसले फ्याट्टै बिर्सिदिन्छ कि।
सम्झिरहनु पर्छ यसलाई भन्ने टाइप चाहिँ अटो डिलिट हानिदिनुहुन्छ है तपाईँले
त्यो लास्टै राम्रो छ कि मेरो
राम्रो
है।
दिमागको।
तपाईँले कस्तो कस्तो मान्छे भेट्नुहुन्छ होला है इन अ रेगुलर बेसिसमा नि क्या, अब कामको लागि पनि इन जेनरल पनि काहीँ बाटोमा हिँड्दा साइको साइको मान्छेहरू भेट्दैन कहिले
भेट्छ कति के के भेट्छ भेट्छ, कति प्रोजेक्ट त के हुन्छ कति कति प्रोजेक्टहरू त नि के हुन्छ नि, म त जान्छु कुरा गर्छु होइन, उनीहरूले दुईवटा फोटो खिच्छन्, को को आएछन्, अनि त्यसपछि म दोहोऱ्याएर कुरा हुँदैन कि यिनीहरू साँच्चीकै कुरा गरेको थियो, फोटो खिच्न मात्र।
हो? ठिस ठिस रिक्वेस्टहरू गरिदिने टाइप चाहिँ क्या। फोटो खिच्न मात्र आएको क्या, फोटो खिच्न आएको जस्तो है।
कति कन्डिसन भएको छ क्या त्यो।
त्यही त भनेको सुरेशजी हुन्छ त्यस्तो वेयर वेयर पर्सनालिटीहरू भेटिने क्या, कहिले कामको लागि पनि कहिले बाटोमा इन जेनरल पनि भेटिन्छ है।
भेटिन्छ भेटिन्छ। एकचोटि त त्यो हाम्रो अब सेल्फीहरू खिच्न आउनुहुन्छ नि त, अनि जाँड खाएर आइदिनु भएको रहेछ दुई चारजना ग्याङ।
ला अनि मिसबिहेभ टाइप्स
आँट आउने नि त्यति बेला धेरै
अनि हात पाइसँग गर्दै आउनु भएको थियो। त्यो अलिकति अनकम्फर्टेबल बनाइदिने सिनारीहरू त्यस्तो पनि हुन्छ।
है। त्यही त भने झन् तपाईँहरूलाई त कस्तो गाह्रो हुन्छ होला है। रुट पनि हुन नमिल्ने नि त फेरि अब भने मतलब अब केटा मान्छे त के गरौँ गर्न मिल्छ नि त, एटलिस्ट केटीहरूले त अब अलिकति गरिदिनुहुन्छ तपाईँले, थर्काएर पठाइदिनुहुन्छ।
म नि गरिदिन्छु, गर्नु त गरिदिन्छु हल्का।
तर जसले बाहिरबाट देखेको हुन्छ नि, फेरि म चाहिँ अहिले पनि भन्छु, जसले नजिकबाट एकचोटि चिन्दैन डराउँछ क्या, त्यो हतपत चाहिँ नजिक जान्ने, जान्ने कसम
सुरक्षा दिदीसँग
मसँग
हो, जान्ने डराउँछ।
I think उहाँले त्यो I think त्यो मेन्टेन गर्नुभएको छ होला।
किन त्यस्तो? मलाई अन्त चाहिँ धेरैले भन्नुभएको छ कि त्यो
एन्ड अल्सो हो यो पनि हो, किनकि I don't know त्यो एउटा ब्लन्टनेस छ तपाईँसँग होइन, अनि त्यो एउटा पर्सनालिटी त्यो औरै त्यस्तो होला क्या, त्यो अलिकति कस्तो
त्यस्तो पनि हुन्छ
यो त ड्रब्याक भयो नि त, मान्छेहरू टाढा टाढा जानु भनेको डराउनु भनेको त
होइन।
होइन, तर इन वे गुड पनि हो नि त फेरि होइन। तपाईँसँग मान्छेले हतपत हुन्छ नि अलिकति ग्रान्टेड फाइदा उठाउनु सक्दैन नि त कामहरूमा, स्ट्रेट फरवर्ड भएपछि होइन त दादा?
फिल्टर हुन्छ।
के के हो,
एन्सर प्लिज।
के के भन्नुहुन्छ दिनेशजी होइन? यस्तो काममा त अलिकति
यतै के होइन अरे फेरि।
एउटा
ए यतैबाट आएछ क्वेसन पनि।
अलिकति ऊ पनि हुनुपर्छ होला नि त, जसले जे भने लुरुको हजुर हुन्छ भने त त्यो त
तर म त्यही भएर नि म उहाँको फ्यान भएँ। फेरि कुरा काटिहालेँ।
हो।
म
ए एक्टिङ स्याक्टिङ फिल्महरू त होइन,
एक्टिङको त कुरै नगरौँ, किनकि हामी थिएटरमा, म पनि थिएटर, मेरो ब्याकग्राउन्ड चाहिँ थिएटर हो, थिएटर गरेर आयो।
एक्टिङ त ए हजुर थिएटर गर्नुभएको हो? आम्मामामा
नाटक 2-3 वर्ष रेगुलरै गरियो।
अँ
त्यति बेला त गुरुकुल र त्यो हामी यता रसियन सेन्टरमा शैली भन्ने थियो, शैली थिएटर।
अँ हो
अहिले साथीहरू सबै फिल्म मेकरै छन्, म मात्रै उछिटेर कमेडियन हुँदै फेरि यता जोडिया होइन।
अँ। तपाईँ कमेडी चाहिँ कसरी लानुभयो त नि?
अब त्यति बेला अप्सनै थिएन, अब कहाँबाट नाटक खेल्ने भनेपछि एक त फिल्मै पाइँदैन थियो, पछि लुट चलेपछि एक लेभलको थिएटर हो।
अँ
अहिले चाहिँ थिएटर भनेपछि फेरि अरूले पाउँदैन नि त, कमेडी सोमा हो र नाटक गरेको छैन भन्छ नि त।
अँ
नाटक त उहिले गरे, तिमीहरू 35 ब्याचको, हामी त 0 ब्याचको भनिन्छ क्या म होइन।
अँ
एज अ भन्दाखेरि अनौठो लाग्छ। अब बाँच्नको लागि के के अप्सन चाहिन्थ्यो नि त। त्यो ज्यामी काम गर्दै गर्दै त्यो नाटकमा पुगेको, नाटकबाट फेरि फिल्ममा लाग्दा त फेरि कसरी बाँच्ने होइन। फिल्मको अहिले त कत्रो दलाल गर्नुपर्छ पैसाको लागि, त्यति बेला कसले दिन्थ्यो र होइन। अनि त्यति बेला म रेडियोतिर लागेँ, रेडियो अडियोतिर। अनि त्यहाँ चाहिँ अब रेडियो अडियो सबै कमेडियन आर्टिस्ट दाईहरू, दिपा दिदीहरू, जितु नेपाल सबै आउने। अनि त्यो हेर्दा हेर्दै कमेडीतिर भइयो क्या, यो चाहिँ रहेछ भने त्यहाँ फेरि रेडियो अडियोमा क्यारिकेचर गर्ने, क्यारिकेचर गर्ने, हँसाउने, रेडियो कार्यक्रम, त्यतै हिँड्ने, सिरियलतिर ध्यानको, त्यतै
यहाँ चाहिँ रहेछ पैसा भन्ने जसले। अँ अँ
ए रेडियो अडियोमा चाहिँ भेट भएन हाम्रो।
फेरि तपाईँसँग रेडियो अडियो कति भन्छ किन
ए
हाफ कट्टु लाएर।
हाफ कट्टु लाएर होइन।
अँ
त्यति बेला कट्टु महँगै किनेको थिएँ मैले,
बिचरा फुल पाइन्ट किन्ने पनि पैसा थिएन तपाईँसँग त्यति बेला है?
Oh no.
होइन त्यति बेला लगभग अलिअलि पैसा कमाउन थालिसकेको थिएँ।
हाफ कट्टुहरू महँगो छ यार, अहिले के बोल्या?
के रे
हाफ कट्टु महँगो छ, जति छोटो उति महँगो।
हाफ कट्टु महँगो छ। मेरो बुवाले एकचोटि मेरो कट्टु लाएर हिँडेछन् होइन, अनि कहाँ मेरो कट्टु लाएर हिँड्यो, 6000को कट्टु भने ए मुला सासैमा आउँछ अरे। बिहोस म त है, बुवा बाउ फुकाल्दैन कट्टु, भर्खर घर लिएर लाएर हिँड्तिर मिले ला मुला ला भनेर दिन नि मिल्दैन है, यस्तो तनाव भएछ यो।
त्यो लाएर कटु फुकालिदिनु नि मिलेन बाउको फेरि। त्यो त औडै हुन्छ नि है।
अब फेरि कट्टु लाएर गाउँ काट्न आएका, 6000 कट्टु लाएर गाउँ काट, कहाँ त्यो 6000को गाउँ कहाँ फल्छ त नि, त्यो त कहाँ कट्टु लाएर अर्का महँगो कट्टु भने कहाँ मलाई भन्नुभयो भने मैले 6000मा किनेको भनेको ए यस्तो त सासै आउँछ अरे।
ए 6000 कटु लाएर गाउँभन्दा महँगो कटु भयो त्यहाँ यार। अँ त्यही त भने गाउँभन्दा महँगो कटु लाएर जानुभएछ उहाँ,
तनाव अब फुकाल कि फुकाल भन्नु नि मिलेन। त्यही भएर म त्यो घरमा कतिपय चिजहरू, सुजहरू, सेन्डुहरू होइन, अनि कट्टुहरू लुकाएर राख्छु घरमा, म लगाइदिइहाल्ने बाउले भाइले।
लानुहुन्न क्या? तर आम्बोहरू त नाइबै हुने है कस्तो। मलाई एउटा यस्तै याद आयो, बल्ल बल्ल कमेडी सुरु गर्दाखेरि अब रेडियो सेडियो इन्टरभ्यू लिन बोलाउँथ्यो नि त, अनि कहाँ जानु लाग्यो भने इन्टरभ्यू दिनु भने के कामको लागि
ए ओके।
काम खोज्ने हिँडेको छोरो भन्दा रहेछ क्या, त्यस्तो हुन्छ। हजुर बुटोलबाट आउनुभयो, बुटोलबाट एक्टिङ गर्नलाई आउनुभयो है?
बुटोलबाट एक्टिङ गर्नलाई आएको होइन, बुटोलबाट त पढ्नको लागि आएको थिएँ, कुखुराको गाडी चढेर।
ए हो र, ए हो र, कुखुरा पनि गाडी चढेर आउनुभयो तपाईँ?
कुखुराकै
ल त अगाडि बसेर
भन्नाले मेरो मामाको कुखुराको गाडी थियो,
ए
आउनु, पछाडि त होइन होला।
अगाडि नै हो मेरो मामा।
ए त्यही त भने,
पछाडि त बोइलर हाले हुन्छ, कसरी बस्नु यसरी झुन्डिया हुन्छ, टाउको निकालेर
त्यही त भने त। भन्नु त।
अनि एसएलसी दियो, अनि +2 गर्नको लागि चाहिँ काठमाडौँ आउनुपर्ने कुरा थियो। अनि त्यसपछि गाडी पाइरहेको थिएन, त्यस्तै के सिचुएसन थियो। अनि मामाको कुखुराको गाडीको डेलिभरी चाहिँ भइरहेको त्यो कुखुरा डेलिभरी गर्ने
अगाडि सिट खाली हुन्छ नि त, डाइरेक्ट खलासी भयो नि।
भन्नु भन्नु
मैले सिट मात्रै भने बाँकी त भन्नु
सिटमा बसेर काठमाडौँ आउनुभयो तपाईँ?
फर्स्ट टाइम। अब त्यो त्यति बेला 64
कति सालमा भयो? ड्याम 64, धेरै अगाडि भयो 64 को त यार।
सँगै आएर छ।
अहिले 82 होइन, अहिले 82 हो।
अनि त्यति बेला मान्छेहरूले मलाई त्यसै दिदी भन्छ त।
82 अहिले त्यही त, 64मा एसएलसी दिनुभयो तपाईँले?
यस, त्यही भएर त हामी सँगसँगै भन्यो त।
मैले नि 64 त एसएलसी दिएँ एजै
त्यति बेला
त तपाईँ कुखुरा गाडी चढेर त आउनु भएन होला नि तपाईँ त?
म बाख्राको चढेर
ए
कहाँ हाम्रो त फेरि कुखुरा बाख्राको नि कहाँ पाइन्थ्यो त, ट्र्याक्टर जान्थ्यो बल्ल बल्ल, पछाडि गएर झुन्यो, लट्ठी लिएर लहडिहाल्थ्यो, अनि खलासीलाई दाई सर भनेर फुर्क्याएर त्यो त त्यो कत्रो पापड बेल्नु त्यो गाडी होइन
अँ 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 अँ
खलासी होइन हौ, खलासी होइन, सहचालक।
ट्र्याक्टर होइन, हाम्रो भाषा खलासी नै।
सहचालक।
म आफै कति खलासी बनेर हिँडेको छु, अनि त्यहाँ नत्र के भाडा तिर्नु पर्थ्यो, ढोकामा बस्ने ढ्याप ढ्याप जाउँ भन्ने हिँडिहाल्ने।
ए हो र? आम्मामा
उहाँ पैसा त 35 रुपियाँ भाडा कहाँबाट ल्याएर दिनु, अनि उसैसँग ढ्याप ढ्याप पारेर हिँड्यो, छतमा गयो, सामान मिलायो।
है,
ढ्याप ढ्याप, what does that mean? ढ्याप ढ्याप
ढ्याप ढ्याप
ढोका क्या ढोका।
ए
भनेको चाहिँ जाउँ जाउँ भन्छ कसरी, गुरुजी ढ्याप ढ्याप जाउँ जाउँ भन्ने, अनि जाने गरेपछि रोक्ने, अनि गरेपछि जाउँ जाउँ भने
कति हिस्सी
है।
भाँडै कहाँ, अब तपाईँको भाँडै हुँदैन थियो
है, कति हिस्सी
तपाईँले उमेरभन्दा धेरैहरू कामहरू गरिसक्नु भएछ यार।
होइन। त्यो मेरो जीवनको अर्को पाटो कथा फेरि डेन्जर लामो छ, त्यो दिन छुट्टै गर्नुपर्छ, अरू राख्न मिल्दैन।
एउटा सोलो पोडकास्टै गर्नु पर्ला। सुरक्षाजी काठमाडौँ आइसी के गर्नुभयो भन्नु त?
म त आएर ज्यामी काम गरे हो पहिलोचोटि, बालुवा बोक्ने काम
आफ्नै
सुरक्षाजीले चाहिँ क्या, सुरक्षाजीले चाहिँ के गर्नुभयो?
उहाँले त बोक्नु भएन होला, बालुवा बोक्नु भएन होला।
के चिज।
हजुर काठमाडौँ आएपछि के गर्नुभयो त्यसपछि पढाइतिर?
काठमाडौँ आएँ, पढाइतिर पढन्दास पढन्दास खालको मान्छे नै थिएँ म। अनि हजुर
भिजे पनि गर्नुभयो तपाईँले? कुन टिममा भिजे गर्नुभयो थियो?
भिजे चाहिँ थाहा छ
होस्टेलमा बस्यो, अलिकति होस्टेल खालको भाइबबाट हुर्केर आएको भनौँ न। अलि
क्या धनी मान्छे क्या, होस्टेलमा बसेको हुन्छ।
तपाईँको हाफ कट्टुमा आगो लाउँछु आउँछु।
तपाईँहरूमा एउटा सोलो पोडकास्ट गरौँ दिनेश दाइ यार, है।
हुन्छ ओके
तपाईँलाई साह्रै बोल्नु मन लाग्दो रहेछ, एउटा सोलो गरौँ एउटा। अहिले यसो गरौँ, उहाँलाई पठाइदिउँ। होइन मैले त्यो भनेन, रमाइलो लाएर भने क्या खासमा, रमाइलो लाएर भने।
भन्दिनँ मलाई
त्यसको लागि फेरि तपाईँ यहाँनिर तपाईँको प्रतिमा मात्रै राख्नु पऱ्यो नि त, तपाईँले नि कहाँ बोल्न पाउनुहुन्छ त दिनेश कामसँग।
किन होइन, मलाई त जति कम बोल्नु पऱ्यो त्यति आनन्द हो क्या खासमा त। माइक समात्नु न, माइक समात्नु।
हजुर होस्टेलमा बस्नुभयो त्यसपछि?
भन्नुहोस्, होस्टेल बस्नुभयो अनि त्यसपछि
त्यसपछि पढाइतिर लाग्यो, +2 गरियो, इन्जिनियरिङतिर लाग्यो, अनि त्यसपछि सँगसँगै भिजेइङ पनि गरियो। टेलिभिजनमा काम गर्ने मन थियो।
कुन कुन टिममा गर्नुभयो तपाईँले?
सगरमाथा टेलिभिजन, न्युज 24 अनि कान्तिपुर टेलिभिजन।
वाउ
ए
अनि यही सेरोफेरोमा टेलिभिजनमा मलाई स्वर्गीय आलोक नेमाङ दाइले देखेर फिल्म अफर गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मेरो बाटो युटर्न,
कुन चाहिँ सानो संसार?
वाउ,
सानो संसार होइन अझै पनि भन्ने फिल्म हो।
सानो संसार सुभाष के अरे हाम्रो आलोक नेमाङ सरको।
हजुर, उहाँको लास्ट फिल्म भनौँ न। अनि त्यहाँबाट चाहिँ मेरो इन्डस्ट्रीमा एन्ट्री भयो अनि फर्केर हेर्नु परेन।
ए ड्याम, तपाईँले धेरै भन्नुहुन्थ्यो र दिनेशले काट्नुहुन्छ भनेर तपाईँले सर्ट
मैले
डराएर क्या।
सकाइदिइहाल्नुभयो क्या उहाँले बिचरा।
हाफ कट्टु स्टाइलमा
मैले त के सोचिरहेको थिएँ थाहा छ, एकचोटि उहाँ ठ्याक्क रोकिनु भयो भने अनि बाँकी कुरा दिनेशजीबाट नाटक।
तपाईँले पनि थिएटर गर्नुभएको हो र?
हजुर मैले पनि गरेँ नि। हजुर गियाबाट
के सिकाउँछ हौ थिएटरमा चाहिँ
सबै कुरा सिकाउँछ हौ।
है? वाइल्ड हुन्छ है थिएटर चाहिँ।
एकदम एकदम, तर दामी स्पेस, एकदम राम्रो मजा आउने ठाउँ।
कुन थिएटर गर्नुभयो हजुरले चाहिँ?
मैले चाहिँ गिया हाम्रो सुनिल पोखरेल सरको
गिया त्यो त ऊ होइन र, गुरुकुल।
गुरुकुल पछि उहाँले गिया गर्नुभयो, धेरै
यहाँ त धेरै पछि हो नि,
ए गुरुकुल पछिको चाहिँ त्यो हो।
पछि। हजुर पहिला आरोहण थियो, त्यसपछि गुरुकुल, अनि
ए
आरोहणको
त्यसपछि गिया भएको।
म चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरै प्रश्न सोध्न बिर्सेँ तपाईँलाई।
हजुर
तपाईँ एक्चुली कसरी चाहिँ कास्ट हुनुभयो यसमा? फ्रेस अडिसन दिनुभयो तपाईँले?
अडिसन भन्दा पनि लिङ्क भन्छु म चाहिँ होइन।
ए ओके।
अनि हाम्रो सरोज दाईले अनि सुबलमणि सरले चाहिँ उहाँहरूले चाहिँ मेरो ड्रामा पनि हेर्नुभएको थियो। मैले एउटा ड्रामामा बोलाएर हेरेको थिएँ, अनि ओके अब केटा खारिएछ, एउटा काम गर्न सक्छ भन्ने भइसकेपछि बल्ल अनि
ए भनेपछि तपाईँको थिएटरले नै काम दियो है at the end of the day.
self Marketing गरे जस्तो भएको थियो।
त्यो पर्छ पनि जस्तो लाग्छ मलाई at the end of the day.
पर्छ पर्छ,
होइन त, हो कि भन्नु न, आफ्नो काम त देखाउनु पऱ्यो नि त।
काम देखाउने पोर्टफोलियो भने त्यही त हो नि।
मैले सबलाई मेरो फ्यामिली मेम्बरहरू, रिलेटिभ्सहरूलाई अनि इन्डस्ट्रीकै अब जस्तै सरोज दाई, सुबलमणि सर, दिनेश दाई प्लस अरू एक दुईजना दाईहरूलाई, अनि हाम्रै एभरेस्टमा पढ्दाखेरिको साथीहरू जो डाइरेक्टर हुनुहुन्छ अहिले रिसेन्टली, उहाँहरूलाई पनि मैले बोलाएँ। काम चाहिँ देखाएको, नाटक गरेको, फर्स्ट टाइम नाटक गरेको, के के नै गरेर भइहाल्छ नि, त्यही भएर पनि देखाउन लिएर आएको।
है।
तर बाई लक मेरो गुरु प्रवीण खतिवडा दाई अनि त्यसपछि सुनिल सर अनि प्लस हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा ड्रामाको एकदम राम्रो सेटअपहरू जुन बनाउनु भयो, काम गर्न आयो, गरियो, त्यसैले नै प्लस पोइन्ट गराएको।
कहिले बोलौँ जस्तो भइसक्यो कि त।
छैन। म
भनौँ न, त्यसपछि के हो उहाँको लाइफमा? के भयो त्यसपछि उहाँको लाइफमा?
कानबाट बोल्ने होइन कि मुखबाट हो?
ल्याएर आर्यन दाइले मनमनै ल्याएर यत्रो बेर मेरो नाममा ल्याएर केटाहरूको भक्कु इन्टरभ्यू लियो सदनले भन्ने जस्तो भइरह होला
होइन, तपाईँलाई त सबै इन्टरभ्यूमा लिएर जानु मन पो लाग्यो। आजकल त बोल्नै मन लाग्दैन है, धेरै बोल्दा बोल्दा बोल्दा
है। तर
तर अब चाहिँ है, अब एउटा बोली मान्छे छ नि त, सबै क्वेसन।
शब्दै खतम भयो जस्तो। अनि why not, त्यसमा हामी कोलाबरेट गरौँ न।
त्यो फाइदै हो। अहिले रवि दाई जेल गएपछि रमेश परसाईलाई पठाउँछन् नि भाषण गर्न कार्यक्रममा, त्यस्तै हो क्या।
हाम्रो अलि अर्कै सम्बन्ध छ।
सबको पोर्टफोलियो चाहिँ उहाँलाई दिने, अनि त्यसमा उहाँले इन्टरभ्यू लिइदिनुहुन्छ।
त्यति भन्दै हाम्रो कोसे ढुङ्गा रिलिज भइसकेको छ हिजो, प्याकम प्याक छ।
प्याकम प्याक सिट नपार।
तपाईँहरू नजिकको हलमा गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु। त्यही त हो नि होइन त?
यही त्यही त्यही हो,
एकदम एकदम।
अब अरू के छ त हाम्रो?
अब के हुन्छ, अब त्यही हो।
त्यही नै हो।
आर्यन दाईलाई जतिजनाले फिल्ममा हेर्नु भएको छ अहिलेसम्म, यो फिल्ममा अझ बिल्कुल फरक खालको काम गर्नु भएको छ, अझ फरक खालको आर्यन सिग्देल, आर्यन सिग्देल नै हो यो मान्छे भन्ने टाइपको एउटा आभास हुन्छ तपाईँहरूलाई, हेरिदिनुहोस्। जस्तै उहाँको त कुरै नगरौँ होइन, अब उहाँको एक लेभल गरेको छ।
उहाँको गर्नु नि त,
मलाई चाहिँ खास मलाई चाहिँ डर लागेको उहाँ, किन उहाँ थियो नि त तिनटै।
उहाँको मन्दिरजी गर्नु न, माइक दिँदै।
यो सबै यो हामी चारजनाकै। नमस्कार। ए गिफ्ट पनि छ, चाँडै गिफ्ट म कसरी लिनु? अनि मन्जिल हाम्रो मन्जिल राजा मेरो अब भाइ साथी दाइ जे भने नि, उहाँ अब अहिले यो फिल्मको लागि नयाँ भए पनि एकदमै धेरै लामो समय फिल्ममा काम गरेको जस्तो उहाँको काम देखिएको छ। एकचोटि कोसेढुङ्गा हेरौँ, रिचा शर्मा, सरोज खनाल, प्रवीण खतिवडा, सुबलमणि दाजु, हिउँकला दिदी होइन, सिरु विष्ट दिदी, सबै कलाकार नाम कण्ठ छ फेरि मलाई, झकेन बिसीसम्मको होइन, लगभग सबैले यस्तो राम्रो काम गर्नुभएको छ।
हजुर, नराम्रो गऱ्यो भने तपाईँले मात्र हो क्या?
त्यसको लागि सबैलाई एकदम चुले निम्तो विदेशमा दाइ कहाँ कहाँ, अस्ट्रेलिया, अमेरिका, युएसए अनि
नेपालको 50वटा, विदेशको 50वटा भन्दा बढी।
50वटा भन्दा बेसी देशमा लाग्दैछ। तर अब सबै देशमा एकैचोटि नहोला, अघि पछि हुन्छ। समय मिलाएर एकचोटि हेरिदिनुहोस्। यो चलचित्र चाहिँ हेर्नैपर्छ, जीवनमा ठुलो एउटा लेसन हो।
सही हो। ल माइक पास गरिदिनु अब। ल त्यति भन्दै I think we are almost at our end. अनि thank you so much. यस्तो थाकेर पनि तपाईँहरूले यति हाँस्नुभयो, हँसाउनु भयो, रमाइलो गर्नुभयो। आर्यन दाई है बिचरा अघि आउनु के खाएर गरिहालौँ न, कहाँ खाने
दामी क्यारी गरेर पहिलोचोटि।
ल दामी क्या।
उहाँ पनि कमेडियन हो त।
मैले अघि त्यहाँ हेरिरहेको थिएँ होइन, ऊ त्यहाँ हेरिरहेको थिएँ कि त्यो गिफ्ट दिन्छ कि दिन्न होला यहाँ भनेर सोचिरहेको थिएँ, ठिक पार्नुभयो, खुसी लाग्यो।
दिन्छ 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 दिन्छ, तर त्यो चाहिँ दिनु, अर्को चाहिँ दिन्छु हामी। जाँदा जाँदै हामी तपाईँलाई चाहिँ हाम्रो स्पोन्सर तर्फबाट यो चाहिँ बबाल, यो चाहिँ एकदमै त्योभन्दा पनि काम लाग्दो काम हो यो होइन।
होइन, मलाई चाहिरहेको थियो यार यो चाहिँ।
तपाईँहरू किनकि अलवेज अन ट्राभल बिजी हुनुहुन्छ नि त, यो हाम्रो एङ्करको झोल हो, यसले चाहिँ एकदमै फास्ट चार्ज गरिदिन्छ तपाईँहरू
एङ्कर होइन।
हो यार, thank you यार, I love you है।
एङ्करको। So thank you so much, यो त पास गरिदिनु होला।
यो पाएको त भन्नु पऱ्यो नि त, thank you भन्नु।
र त्यसको सँगसँगै अब यो फेसियलको लागि हो, अब कति गर्नुहुन्छ फेसियल तपाईँहरू?
वा त्यो त भरे गएर गरिहाल्ने।
ए हो, यो चाहिँ हाम्रो सिल्भर,
गिफ्ट अरे।
यो चाहिँ हाम्रो सिल्भर सिक्सको र मसरुम फेसियल किट हो। यो चाहिँ बवाल छ, यसले चाया पोतो फेसमा ग्लो ल्याउने काम गर्छ होइन।
Wow, thank you I love है दाइको हातबाट।
So if you guys are into, यो चाहिँ हाम्रो mushroom pack.
Okay.
Thank you so much Silver Six for sponsoring this gift. So with that no, thank you so much तपाईँहरू सबैजनालाई आइदिनु भयो। And we gonna wrap up this episode right here. Any words?
Thank you, thank you.
Thank you,
Thank you.
भदौ 12,
I love you, thank you.
Thank you for making
Thank you so much.
Bhadau 12।
our last interview babal.
It's a wrap. Thank you so much. Okay.
ए हिजो।
Thank you.
ल ल ल।